दर्शकवृन्द नमस्कार।
तर नेपालमा चाहिँ चिनेकोलाई मात्रै गुणगान गाउने चलन छ नि।
एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ।
त्यो स्वार्थवश केही पाइन्छ कि भनेर त्यसो गर्छन्, मलाई त्यो मतलब भएन नि।
म मोहरा शर्मा।
भनेपछि तपाईँ यो निर्वाचनको नतिजाबाट खुसी हुनुहुन्छ?
समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा
एकदम खुसी।
यो निर्वाचनको यो नतिजा आउने गरी निर्वाचन भयो भने अन्तरिम सरकारका प्रमुख या सरकारका टिमलाई चाहिँ के भन्नुहुन्छ?
केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खलामा हामी विशेष गरेर
प्रधानमन्त्री सुशील कार्कीलाई।
ओहो, त्यो मैले त्यो मौका दिनुभयो, धन्यवाद।
नेपालभित्र, नेपाल बाहिर विभिन्न ठाउँमा रहेर पनि नेपाल र नेपालीको हित, सरोकार र समृद्धिमा केन्द्रित भएर लाग्ने व्यक्तित्वहरूसँग पनि हामी यो श्रृङ्खलामा संवाद गर्ने गर्छौँ।
मैले त्यो चाहिँ के पनि भने चाहिँ नि म सुशीला कार्कीको फ्यान होइन, तर के भने उनको कामको म अनर गर्छु भनेको थिएँ नि। मैले करप्सनको डेडली एगेन्स्ट भन्छ क्या। आज उनले गर्दा के हो भन्दाखेरि नि कस्तो योभन्दा अगाडि म यहाँ बसेको थिएँ, 22-23 यस्तो डर थियो यो प्रजातन्त्र मरिने हो कि हाम्रो यो संविधान खराब हुन्छ कि, अनि फेरि चाहिँ सैनिक शासन लागु हुने हो कि, सङ्क्रमणकाल सङ्कटकाल लागु हुने डर थियो नि हामीलाई।
यसै क्रममा आज हामीसँग एकजना शिक्षासेवी, सामाजिक अभियन्ता हुनुहुन्छ राजेन्द्र कुमार श्रेष्ठ। राजेन्द्र कुमार श्रेष्ठको घर चाहिँ पर्वतको पैयुँ हटिया 4 मा पर्छ, तर उहाँ झन्डै 2.5 दशकदेखि अमेरिकाको न्यू जर्सीमा बस्दै आउनुभएको छ।
त्यो आज सुशीला कार्कीले त्यो पद एक्सेप्ट नगरिदिएको भए आज यो सम्भव थिएन नि। उनको साथको टिम हाम्रो त्यो ओम प्रकाश अर्याल छ नि, उनले पनि कति साथ दिए। अर्को हाम्रो त्यो पुरानो अर्थमन्त्री खनालजी, रामेश्वर, उहाँहरूले गर्दाखेरि आज यो देश स्टेट भयो नि।
अमेरिकाको न्यू जर्सीमा बस्दै आए पनि उहाँले नेपालको विशेष गरेर आफू आफ्नो जन्मस्थल रहेको पर्वत जिल्लाका विभिन्न ठाउँमा त्यहाँको शैक्षिक क्षेत्रमा, शैक्षिक उन्नयनमा उहाँले खास योगदान पुर्याउनु भएको छ।
अर्को हामीले बिर्सनु रामचन्द्र पौडेल योभन्दा अगाडिको राष्ट्रपति भए अहिलेको सट्टा त्यो राष्ट्रपति यस्तो हुँदैन थियो, पार्टीको गाइडेन्समा जान्थ्यो उनले कति गरे।
अहिले पर्वतको पैयुँ हटिया जहाँ चाहिँ उहाँको पैतृक स्थल छ, पैतृक स्थलमा पैतृक सम्पत्ति नै प्रयोग गरेर उहाँले
त्यसपछि अर्को हाम्रो सिक्युरिटी फोर्सको सबै त्यसमाथि खास गरी सेनाको प्रमुख हाम्रो अशोक सिग्देल, यिनीहरूको कन्ट्रिब्युसनले गर्दा आज सेफ ल्यान्डिङ भएको हो नि।
कस्तै शान्तिपूर्ण भयो नि
एउटा अनाथाश्रम
भयो नि।
है, यति अपेक्षा नै थिएन नि, काहीँ न
अथवा त्यसलाई
अर्को भनेको
काहीँ विद्रोह होला जस्तो है,
संसारा घर भनेर अनाथ
हो, त्यस्तो
अशान्ति मचला
बेसहारा बालबालिकाहरूको लागि आवासीय रूपमा शिक्षा सबै सुविधा सम्पन्न एउटा त्यो छात्रावास सञ्चालन गर्नुभएको छ।
त्यस्तो राति निस्केर लड्थ्यो, राति घर आग लाग्दाखेरि मेरो घर डढ्थ्यो, यस्तो थियो। यो बचाउनु त यी पाँचजना हो नि। म त अर्को चिज भनेको अहिले जोड्नुहोस् म, सुशीला कार्कीले त संविधानलाई सोध्यो भने मिल्दैन, संविधानलाई त्यो हुँदैन भन्छ।
अहिले 10जना बालबालिकाहरू विभिन्न पिछडिएका सीमान्तकृत समुदायका जो पढ्न लेख्नको सुविधाबाट वञ्चित छन् ती बालबालिकाहरूलाई अहिले
तर सुशीला कार्कीलाई काम यस्तो गरिन् कि हाम्रो रामचन्द्र पौडेलपछि उनलाई राष्ट्रपति नियुक्ति गर्ने खालको काम गरिन्।
रामचन्द्र पौडेलको कार्यकाल
10जना बालबालिका रहेको संसारा घरलाई चाहिँ 50जनामा स्तरोन्नति
सकेपछि उनलाई राष्ट्र एक्सेप्ट गर्ने हो भने उनलाई राष्ट्रपति दियो भने हो। अर्को
सुशीला कार्कीलाई
गर्ने गरी अहिले सोही क्षेत्रमा
सेकेन्डमा हाम्रो अशोक सिग्देल कमान्डर इन चिफ,
उहाँलाई के भन्नु?
झन्डै 10 करोडभन्दा बढीको लगानीमा निकै ठुलो सुविधा सम्पन्न त्यो संसारा घर
उनलाई भाइस प्रेसिडेन्ट बनायो भने अमेरिकामा ड्वाइट आइजनहावर राष्ट्रपति बने।
यो राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल सकेपछि सेनाको चिफलाई उपराष्ट्रपति
निर्माण हुँदैछ। त्यसको सम्पूर्ण व्यवस्थापन, आर्थिक रूपमा सम्पूर्ण
हो
र अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई राष्ट्रपति भन्यो।
व्यवस्थापन उहाँले एकल रूपमा गर्दै आउनुभएको छ।
हो, यो देश चाहिँ यसरी उनलाई
कार्यकाल सकेपछि कि नसकिँदै बनाइयो?
विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रिय राजेन्द्र कुमार श्रेष्ठको सामाजिक
अहिले ट्र्याक गरेर कसरी झिक्ने अहिले होइन, अहिले होइन,
तर कतिपयको आवाज त छ नि, अब जेनजी विद्रोहपछि बनेको शक्तिशाली नयाँ सरकारको नयाँ सरकार बन्दैछ बालेन नेतृत्वमा, रासोपा नेतृत्वमा, अब राष्ट्रपति र उपराष्ट्रपति पनि चेन्ज गर्ने हो कि भन्ने
क्षेत्रमा विशेष गरेर शैक्षिक क्षेत्रमा खास भूमिका छ। बागलुङ, त्यसै गरी पर्वत, स्याङ्जा, चितवन लगायतका 15 वटा विद्यालयहरूमा प्रत्येक विद्यालयमा 1.5 लाख बराबरको अक्षय कोष लगायत चाहिँ विभिन्न विद्यालयमा शैक्षिक सामग्री वितरण लगायतका कामको लागि उहाँले झन्डै 55 लाख रुपियाँ खर्च गर्नुभयो।
त्यो त यस्तो नि, त्यहाँ दुईवटा यिनीहरू विद्वान्सहरू मभन्दा हामीभन्दा धेरै विद्वान्सहरू मैले भन्दाखेरि उनीहरू सिक्ने होइन। स्पोइल सिस्टम भन्ने अमेरिकामा छ क्या। त्यहाँ के भने 3000 चान्चुन पद चाहिँ नि अमेरिका राष्ट्रपति चेन्ज हुने बित्तिकै उनले चाहिँ आफै छोड्छन्, छोडेर उनले हटाउन पाउँछ। बेलायतमा त्यसको काउन्टर पार्ट डक्ट्रिन अफ प्लेजर भन्ने हुन्छ क्या।
अनि विभिन्न क्षेत्रमा त्यहाँ रहेको हुबास बहुमुखी क्याम्पसमा क्याम्पस स्थापनाकै लागि खास भूमिका रह्यो।
त्यहाँ त्यो क्विनबाट आएको, अहिले त पिएममा छ त्यो। पिएमले के भनेदेखि त्यो आफ्नो इच्छानुसारको पद हटाउने हुन्छ।
उहाँले त्यति बेला चाहिँ 21 लाख रुपियाँ
हाम्रोमा पद त्यो फिक्स टेन्युर हो, राष्ट्रपतिको पद, भाइस प्रेसिडेन्ट, त्यसलाई चलाउनु हुँदैन।
प्रदान गर्नुभयो र त्यस पछाडि प्रत्येक वर्ष त्यहाँबाट उत्कृष्ट रूपमा शैक्षिक योग्यता हासिल गर्ने विद्यार्थीहरूको लागि विभिन्न विधामा प्रत्येक वर्ष 5 लाख रुपियाँ छात्रवृत्तिको रूपमा चाहिँ उहाँले खर्च गर्दै आउनुभएको छ।
त्यो चलायो भने त फेरि पर्छ नि यिनीहरूको सिद्धिसकेपछि मेरो तपाईँको मिडिया मार्फत सुझाव के हुन्छ भने यसरी अनर गर। सुशीला कार्कीले भित्रबाट झन्डै छिर्की लगाइसक्यो उनकै कलीबाट
निकै ठुलो धनराशि आफूले आर्जन गरेको,
छिटै झन्डै हटायो
हटाइसक्यो नि त।
अमेरिकामा आफूले आर्जन
त्यस्तो
कसरी थामिनु भयो त्यति बेला?
गरेको ठुलो धनराशि उहाँले चाहिँ नेपालको शैक्षिक क्षेत्रमा खर्च गर्दै आउनुभएको छ।
त्यो हाम्रा पार्टीहरू थिए, त्यो पार्टीहरू त सुशीला कार्की त त्यो गौरीवार कार्कीले आकर्षण गर्दैन थिए, गरे पनि उनीहरूले डिस्मिस गर्थे।
आज हामी उहाँसँग संवाद गर्दैछौँ। राजेन्द्र सर, स्वागत छ।
त्यो ठिक पारेका थिए। कार्की त्यो मानेवाला होइन, कार्की त एकदम अनेस्ट मान्छे हो
नमस्ते हजुर।
तपाईँ यसपटक नेपाल आउनुको सन्दर्भ के थियो?
भन्दै थियो त्यसले भनेको। त्यस कारण उनलाई हटाएपछि जे पनि गर्न सकिन्थ्यो नि। त्यस कारण के भने तपाईँले सोधिहाल्नुभयो, म त मेरो त सुझाव र सल्लाह के हुन्छ, अनर यसरी गर।
हामी हरेक वर्ष नेपाल आउँदाखेरि केही न केही कार्यक्रम गरिरहेका हुन्छौँ।
म सुशीला कार्कीको फ्यान होइन म, तर उनलाई के भने उनको कामले गर्दा राष्ट्रपति भएका छन्।
त्यो खास गरी नेपालमा भएका अनाथ, असहाय, निमुखा र सीमान्तकृत बालबालिकाहरूको लागि केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले खास गरी यस पर्वतको पैयुँमा रहेको संसार घरमा रहेका हाम्रा बालबालिकाहरूलाई चाहिँ
अर्को अशोक सिग्देल जसले आफूले टेकओभर गर्न सक्थे, उनले लिएन, उनले सिभिलियन गभर्मेन्ट चाहिन्छ भने उनलाई भाइस प्रेसिडेन्ट दिउँ। अर्को के भने रामचन्द्र पौडेल त के गर्ने, उनको ठुलो रोल छ, उनलाई यो देशको हाइएस्ट अनरबाट अनर गर्नु।
यो अहिले यहाँले निकै सिरियस कुरा पनि गर्नुभएको छ होइन।
केही सहयोग गरौँ। बन्दै गरेको संसारा घर, ती अनाथ बालबालिकाहरूलाई बन्दै गरेको संसार घरको प्रगति के भइरहेको छ त्यसको बारेमा पनि अध्ययन गरौँ अनि फर्दर प्लान कसरी अगाडि बढाउन सकिन्छ त्यसको लागि हामी चाहिँ खास आएका हौँ।
निर्वाचनमा जेनजी विद्रोहपछिको यो अवस्थामा शान्तिपूर्ण रूपमा निर्वाचन सुरु कुरा निर्वाचित सरकारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ जननिर्वाचित दलहरू होइन। अबको राष्ट्रपति रामचन्द्र पौडेलको कार्यकालपछि सुशीला कार्कीलाई राष्ट्रपति बनाउने भनेर जुन यहाँले प्रस्तावित गर्नुभयो नि,
भनेको अहिले निर्माणाधीन भएको त्यो संरचनाको
एज ए सिटिजनको
त्यो चाहिँ उहाँको पनि के इच्छा पनि हो, उहाँलाई चाहिँ अब कसरी सम्मानित गरिए हुन्थ्यो भन्ने इच्छा हो।
वस्तुगत अवस्था अनि विशेष गरेर आफ्नो संरक्षकत्वमा रहेका बालबालिकाहरूको अवस्थिति बुझ्नको लागि पनि
त्यो त मेरो
हजुर हजुर हजुर।
कस्तो रह्यो? तपाईँहरूले चाहिँ जानुभयो, भेटघाट गरेर अब बच्चाहरूलाई
त्यहाँ सबै के भन्दाखेरि 2 दिन बस्यो, बेन्च कति बेन्च सेयर गरेको त हो, मेरो के त्यस्तो मैले कहाँ भन्नु
भेटघाट गर्नुभयो, कस्तो रह्यो उनीहरूसँगको भेटघाट अथवा उनीहरूको त्यो मनोविज्ञान कस्तो देखिन्थ्यो,
अहिले मैले यो इच्छा जाहेर गर्नु मिल्दैन, तपाईँ मार्फत चाहिँ यो विचार बाहिर ल्याइदियो भनेर उहाँको अनुरोध पनि छ कि
होइन, त्यो सुशीला कार्की त्यस्तो त्यो भनेर जागिर खाने मान्छे हो जस्तो मलाई लाग्दैन है।
कस्तो अनुभूति रह्यो?
ती 10जना बालबालिकाहरू जो संसार घरमा बस्छन्
लाग्दैन। एउटा रोल व्यक्ति त हो नि देशको लागि, समाजको लागि है।
म यति भन्छु, उसको अनेस्टीमा च्यालेन्ज गर्न र पोलिटिकल्ली उसलाई ढाल्ने खालको अरू त म उहाँको गरेको
तिनीहरूलाई दुई तिनजनालाई त मैले चाहिँ चार पाँचजना भनौँ, चार पाँचजनाले त हामीले चाहिँ
पहिले नै भेटिसकेका थियौँ लगभग 13-14 महिना अगाडि
नेगेटिभमा न पोजिटिभ गर्नु
प्रधान न्यायाधीश हुँदाखेरि 80जना न्यायाधीश मध्ये राजनीति गर्ने कुरामा चाहिँ
र त्यसबाहेकका 5जना बच्चाहरूलाई चाहिँ हामीले भेट्न पाएका थिएनौँ।
त्यो कोट्याउने भने त फेरि अर्कै कुरो छ।
जब हामी
त्यो
त्यतापट्टि अहिले नजाउँ होइन,
एयरपोर्टमा, पोखराको एयरपोर्टमा हामीले चाहिँ ती पहिलोपटक ती बच्चाहरूलाई भेट्यौँ, 5जना
अहिले भर्खर यति सक्सेसफुल्ली चुनाव गराएको छ, त्यो गयो भने त फेरि कहाँ त्यो महाभियोग त्यसो लागेको होइन नि त्यहाँ। त्यो त्यो त्यो
त्यतापट्टि नजाउँ।
पहिलोपटक र बाँकी चाहिँलाई त्यहाँ एयरपोर्टमा
त्यतापट्टि नजाउँ, त्यो गऱ्यो भने त अर्कै फेरि इतिहास छ।
हस्, अहिले हामी राम्रो कुराहरूको मात्र चर्चा
भेट्न पायौँ। त्यति बेला भेट्दाखेरि उनीहरूले दिएको एउटा फुलको
अहिले राम्रो मात्रै चर्चा।
म छोटो विश्राम लिन्छु, छोटो विश्राम।
गुच्छाहरू होइन, welcome to Nepal भनेर लेखेका ती के कार्ड्सहरू अनि उनीहरूको एउटा सुन्दर मुहार देख्दाखेरि चाहिँ आफूलाई चाहिँ एकदमै खुसी लाग्यो पहिलो कुरो त है।
छोटो विश्रामपछि स्वागत छ कार्यक्रम विशेषहरूमा। सम्पन्न निर्वाचनको ताजा परिणाम अनुसार राजसपा नेतृत्वमा एकल सरकार बन्ने स्पष्ट भएको छ।
अनि त्यसपछि गएर अनि पोखराका विभिन्न स्थलहरूमा चाहिँ भ्रमण गरियो।
अब बालेन नेतृत्वमा सरकार बनेपछि त्यो सरकारले सुशासन
बालबालिकासँगै
ती हाम्रो आउनुको मुख्य उद्देश्य नै पनि तिनीहरूलाई चाहिँ हाम्रो बालबालिकाहरूलाई चाहिँ पोखरा घुमाउँ उनीहरूले, किनभने उनीहरूले चाहिँ
जुन दलको नेतृत्वमा सरकार बन्छ त्यही दलको नेतृत्व सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेको छ र जुन प्रतिनिधि सभामा मुद्दा जाँदै हुनुहुन्छ त्यही प्रतिनिधि सभाको विरुद्धको मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ।
केबल कार देख्न पाएका थिएनन्, डुङ्गामा अब फेवातालको डुङ्गामा के अरे सैर गर्न पाएका थिएनन्। अनि विभिन्न स्थानको जो जुन हाम्रो चाहिँ सिटीको जुन एक्सप्लोर गर्नुपर्ने बालबच्चाहरू छन् तिनीहरू केही अनुभव नै थिएन।
जुन अनिर्णयको बन्दी जस्तो देखिन्छ सर्वोच्च अदालत, अब त्यसको सुधार चाहिँ यो सरकारले कहाँबाट गर्न सक्ला?
त्यो किसिमको चाहिँ एउटा जुन अनुभव गर्न पाए, खुसी पाए, खुसी देख्न पाए उनीहरूको अनुहारमा र त्यो मुस्कान देख्न पाउँदाखेरि साँच्चै नै बालबालिकाहरूमा हामीले चाहिँ पढाइ एउटा के किताबी ज्ञान मात्र नभएर उनीहरूलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिजको रूपमा चाहिँ जेनरल नलेजका कुराहरू पनि दिनुपर्छ भन्ने उद्देश्यले उनीहरूलाई जब पोखरा घुमाइयो, उनीहरूले चाहिँ उनीहरूमा देखिएको मुस्कान, एउटा खुसियाली, त्यो सबै हाम्रो लागि सबभन्दा एउटा ठुलो खुसीको लागि जीवनमा पहिलोपटक चाहिँ खुसी मैले भेटेको पाएँ।
टाइममा केस गर्न आउने, मुद्दा फर्काउने समस्याले वर्षौँदेखि झेलिरहेका व्यवसायी त छन् नै, अब दलमा रहेका नेतृत्व पनि त्यही मुद्दाको तालमा। अब के राजसपा नेतृत्वको सरकारबाट प्रशासनमा, अदालतमा या संसदमा सरकारले प्रभावकारी सुधार आउला भनेर हामी अपेक्षा गर्न सक्छौँ, ढुक्क रहने स्थिति देखिन्छ त? यहाँका कार्यक्रममा विश्लेषक रहनुभएका पूर्व न्यायाधीश बलराम केसी, यसमा के देख्नुहुन्छ?
त्यति खुसियाली देखेँ कि मैले तिनीहरूलाई अति आनन्द लाग्यो।
अबको आवश्यकता र स्थिति के होला त? हामी जान्ने प्रयास गरेका छौँ।
हेर्नुहोस्,
यहाँलाई पुनः स्वागत छ।
उनीहरूको प्रतिक्रिया कस्तो थियो?
हामी सबैभन्दा बढी हामीले आश गरेका थियौँ देशमा सुशासन होस्, राजनीतिक स्थिरता आओस् भन्ने छ नि होइन।
तपाईँले जस्तै तपाईँ टाढा बस्नुहुन्छ होइन, उनीहरूको तपाईँकै संरक्षकत्वमा विभिन्न ठाउँ जस्तो चेपाङ समुदाय लगायतका विभिन्न सीमान्तकृत समुदायका अथवा पढ्न अवसर नपाएका, स्कुल जाने अवसर नपाएका बालबालिकाहरू त्यहाँ ल्याएर सुविधा सम्पन्न ढङ्गबाट चाहिँ तपाईँहरूले उनीहरूलाई आवासीय रूपमा अध्ययन अध्यापन गराइराख्नु भएको छ होइन।
अब राजसपाको एकल नेतृत्वमा सरकार बनेपछि त्यो आउला भन्ने हामी आश गरेका छौँ। अब त्यो सुशासन आउनको लागि चाहिँ साथ र भरोसा दिने भनेको सर्वोच्च अदालत र संसद नै हो होइन। अब त्यो दुइटैको विरुद्धमा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा मुद्दा रहेको छ।
एक हिसाबले चाहिँ त्यो पितातुल्यको व्यवहार होइन, तपाईँहरूको परिवारले होइन त्यो व्यवहार गरिराख्नु भएको छ।
राजनीतिक कुरा गरौँ, चाहे विकल्पिक प्रतिनिधि सभाको अब अदालतको सुधार कहाँबाट हुन सक्छ? के आश गर्ने?
उनीहरूलाई लामो समयपछि भेटघाट गर्दा अथवा पहिलोपटक भेट गर्दा अथवा तपाईँसँगै सँगै घुम्दा हिँड्दा डुल्दा खाँदा उनीहरूको अनुभूति कस्तो देखिन्थ्यो?
यो एउटा अहिलेको सरकारको एजेन्डा अनिवार्य रूपमा एजेन्डा बन्नुपर्छ। त्यो के भने अब कार्यपालिका अहिले हाम्रो संविधानले के गरेको छ भने जुडिसियल रिफर्म चाहिँ नि प्रधान न्यायाधीशको हातमा छोडिदिएको छ, कार्यपालिकाको कुनै पनि हात दिएको
उनीहरूको त्यो अनुहारले के सङ्केत गर्थ्यो?
हामी चाहिँ
छैन। धारा 136 भन्ने छ, जसले गर्दा प्रधान न्यायाधीशले त्यसलाई जसरी सुधार गर्नुपर्छ सुधार भनेको छ।
नेपाल आउनुभन्दा अगाडि नै उनीहरूले हामीलाई चाहिँ भन्ने गर्थे,
अहिलेसम्म खास सुधार चाहिँ भएको मैले देखिनँ।
नेपाल आउँदा हामीलाई के ल्याइदिनुहुन्छ है, हामीलाई के गिफ्ट ल्याइदिनुहुन्छ, नेपालको हामीलाई चाहिँ कहाँ कहाँ घुमाउन लिएर जानुहुन्छ सर भनेर जुन किसिमको एउटा त मन छुने किसिमका कुराहरू गरे, त्यति बेलादेखि नै हामीलाई लागेको थियो साँच्चै नै त्यो एउटा क्वेसन भनेको उनीहरूको चाहिँ आफ्नै बाबुआमाप्रति सोझाउनु पर्ने क्वेसन हो।
जे छ त्यो पहिलाबाट आयौँ त्यहीलाई चलिराखेको मात्रै हो, यसमा उहाँको हुनुपर्छ। अब अर्को कुरा गरिहालौँ, उहाँको मेन काम के भनेदेखि आर्थिक विकास, सुशासन, भ्रष्टाचार कन्ट्रोल चाहिँ उहाँको काम हो। त त्यसको साथसाथमा पनि उहाँ त अब गभर्नर गार्जियन हुनुभयो। मैले अघि भनेको थिएँ अदालतको अध्यक्ष हटाएर संसदको हटाएर बाँकी काम त सबै अब बालनको टाउकोमा आउँछ। त्यसो उहाँको एउटा एजेन्डा यो पनि पर्छ। जस्तो कि भने आज अघि तपाईँले कुरा उठाउनु पनि छ, यो संसद विघटन भनेर मुद्दा परेको छ त्यहाँ।
तब उनीहरूले चाहिँ ती क्वेसनहरू चाहिँ हामीमाथि राख्दाखेरि हामीमा साँच्चै नै एउटा चाहिँ अभिभावकत्व राम्रोसँग चाहिँ दायित्व वहन भएको एउटा महसुस भयो है।
आज निर्वाचन सिद्धियो, निर्वाचन सिद्धियो, त्यही विरुद्ध मुद्दा परेको छ, अहिलेसम्म फैसला भएको छैन। यसमा म चाहिँ जुडिसियरीलाई म दोष दिन्नँ। म किन दोष दिन्नु भने क्या, यो जिस्क्याउनलाई मुद्दा पारिएको थियो, जिस्क्याउनलाई।
त्यसपछि गएर साँच्चै उनीहरूलाई चाहिँ एउटा पहिलोपटक भेट्दाखेरि होइन यति एउटा मन छोयो कुरा गरे, त्यहाँ त्यसलाई चाहिँ व्याख्या गर्ने मैले कुनै पनि शब्द पनि भेटेको छैन कि मलाई लाग्छ तिनीहरू एउटा मुटुको एउटा धड्कन हो, मुटुको एउटा पिस हो।
त्यो 17जना जो एकाडेमिक क्वालिटी भएका विद्यार्थीहरूको उनीहरूको चाहिँ कन्सियसको व्याख्या गर्नलाई उनीहरू मुद्दा गरे, त्यसपछि चुपचाप छन्, उनीहरूलाई अदालत जिस्क्याएको, अल्छ्याएको, गाली गरेको छैन उनीहरूले। यहाँ दुईवटा पार्टी, त्यसमध्ये एउटा एमाले के भने सबभन्दा पहिला उसले 75 कि 80 दिन्छ कि कुनेर
र उनी
तपाईँले ती 10जना बालबालिकाहरूले अध्ययन गरिरहेको ठाउँलाई विस्तार गरेर होइन झन्डै 50जनालाई रहन बस्ने मिल्ने गरी अथवा उनीहरूलाई सम्पूर्ण रूपमा आवासीय रूपमा निःशुल्क रूपमा
बस्यो, त्यसपछि कहाँबाट ब्युँझ्यो, ब्युँझेपछि अनि शेरबहादुर देउवालाई बोलायो, ए तपाईँ हामी भएर मुद्दा हालौँ न यो संसद त्यो के थियो भने हाम्रो त्यसलाई म्यासिभ ढिलो, त्यसरी अदालतलाई चुप्लाएर बस्ने, इमर्जेन्सी हार्ट एट्याक भएपछि त तुरन्त नजिकको अस्पताल लानुपर्छ नि, चुप्लाएर बस्यो अनि त्यहाँबाट बिउजेर ठिक भइसकेपछि जान पाइँदैन।
रहन बस्न मिल्ने गरी यता भौतिक संरचना निर्माण भइरहेछ होइन। त्यो अबको रणनीति अथवा अबको योजना तपाईँको के हो?
त्यस्तै अदालत जिस्क्याएको थियो। अनि शेरबहादुर देउवाको विचार थिएन उसले, एमाले भनेपछि शेरबहादुर देउवा ल भनेर ऊ त फेरि आफ्नो स्ट्यान्ड नभएको मान्छे, ऊ त झन्डै झन्डै एमाले मिलिसकेका पार्टी बनिसकेका पार्टी गगन भइरहन्थ्यो भने पनि होला।
अब ती हाम्रा 10जना बालबालिकाहरू त्यो संसार घरमा छन्, उनीहरूलाई हामीले
अनि त्यो उसले पनि पछि थप्यो त्यहाँ। त्यसपछि के गरे इन्फ्लुएन्स पारेर 138 जना कोरम चाहिने हुनाले त्यो हस्ताक्षर गरेर फेरि बुझायो।
ड्युरिङ the डे उनीहरू स्कुल जान्छन्, पब्लिक कम्युनिटी स्कुल जान्छन्।
त्यो कति अदालतको कति अदालतले हेरेको।
अनि त्यसबाहेक टाइममा चाहिँ हामीले हाम्रा आफ्नै टिचरहरू राखेका छौँ ती बालबच्चाहरूलाई राम्रोसँग एजुकेसन दिनुको लागि।
अब फेरि अर्को के भने सुनवाई किन दिएन होला भने नि, म दिने होला है, मुद्दा विचार दिन्छ म ठोकेर भन्दिनँ होला भने नि, त्यहाँ धारा के लेखेको छ, यो रिट कस्तो भने नि, यदि अन्य उपचारको व्यवस्था छैन भने त्यो अवस्थाको लागि मात्र रिट लाग्छ, अन्य उपचारको व्यवस्था।
उनीहरूलाई चाहिँ अफ स्कुलमा चाहिँ तिनीहरूलाई केही सिकाउनुपर्छ भनेर।
अब के भने इलेक्सन भनेको पोलिटिकल प्रोसेस हो, इलेक्सन जुडिसियल प्रोसेस होइन।
सबै किसिमका सुविधाहरू सामग्रीहरू उपलब्ध दिनुपर्छ भनेर हामीले चाहिँ टिचर्सको व्यवस्था गरेका छौँ होइन, त्यहाँ चाहिँ हाम्रो वार्डेनको व्यवस्था गरेका छौँ।
सर्वोच्चले के ठान्यो होला भने यो त संसद विघटन हो, यो टोटल यो इलेक्सन यो पोलिटिकल प्रोसेस हो। त्यो संसद विघटन गरेपछि राष्ट्रपतिले फेरि अर्को इलेक्सन डेट त आह्वान गरिदिएकै छ नि, यो त त्यहाँबाट चाहिँ नि त्यो अर्को उपचारको व्यवस्था छँदैछ नि भन्ने कोर्टले लाग्यो होला, त्यसले गर्दा प्रायोरिटी दिएन होला।
त्यसबाहेक अब हामीले ती हाम्रा चाहिँ हाम्रो संरक्षकत्वमा आएका बालबालिकाहरूलाई अब
अर्को फेरि कोर्टले के सम्झ्यो होला नि, फेरि यहाँ 25,000 मुद्दा थामेको छ, थामिराखेका छौँ, यो मुद्दालाई किन फेरि हामीले प्रायोरिटी दिनु पऱ्यो?
टेक्निकल ट्रेनिङ जस्तै कम्प्युटर क्लासेसहरू, त्यसपछि गएर लाइब्रेरीको सुविधा होस्, अनि तिनीहरूलाई जब हाई स्कुल जब तिनीहरू चाहिँ by the time they graduate high school उनीहरूलाई चाहिँ एउटा गाइडेन्स काउन्सिलिङको व्यवस्था पनि होस्, लिडरसिप ट्रेनिङको पनि व्यवस्था होस् भन्ने हामीले चाहिँ एउटा आशा राखेका छौँ।
एक त के भने यसमा इन्ज्योर्ड कोही यसमा घाइते भएको कोही पनि छैन। त्यो संसद विघटन गरे पनि यो refute गर्ने दुईजना दल छ नि, ए तिमीहरू त फेरि आजको 5 वर्षको लागि जाऊ न, त्यहाँ इलेक्सन लड न भनेकै छ। यिनीहरू कहाँबाट, यिनीहरू कहाँबाट घाइते भयो त, कहाँबाट इन्ज्योर्ड भयो त, कहाँबाट यिनीहरूको हक गयो त भन्ने कारणले पनि गरेन होला।
र त्यसबाहेक जब उनीहरू त्यहाँबाट हाई स्कुल पास गरिसक्छन् र उनीहरूलाई चाहिँ हामीले
त्यसलाई म अदालतको दोष दिन्न। अब त्यो प्रोसेसमा जान्छ, अब कोसी कहिले सक्दैन, आयो भने फैसला गरिहाल्छ नि गयो। अब मान्यता के छ भने एउटा यसलाई इन्फ्रास्ट्रक्चर भन्छ क्या इङ्ग्लिसमा, निरर्थक।
आफ्नै
अब इलेक्सनको लागि आएको, इलेक्सन भन्छ के गर्नु भन्न पनि सक्छ।
त्यहाँबाट पास गरिसकेपछि उनीहरू चाहिँ खाली हात निस्कन नपरोस् भन्ने उद्देश्यले उनीहरूलाई हामीले
अर्को कुरो के पनि भन्न सक्छ, म त भन्नु पनि भन्छु, मैले त तपाईँको अगाडि बोलेको पनि थिएँ, तिमीले हामीलाई जिस्क्यौ नि, तिमी 90 दिनपछि आएर रिट जुरिस्डिक्सनमा 90 दिनपछि आएर 2 महिनापछि आएर अनि हामीलाई मुद्दा गर्ने, अनि अहिले हामीलाई फेरि आलोचना, अस्ति ओलीजीले आलोचना गर्दै थिए नि, यसलाई संसद विघटन के अरे संसद मिच्न पाइन्छ, मिच्न पाइन्छ भन्दैन भनेर बोलेकै थियो।
बिमाको पनि व्यवस्था गरेका छौँ। विभिन्न हाम्रा चाहिँ लोकल कम्युनिटीबाट आएका जुन एउटा सहयोगहरू छन् ती सहयोगबाट उठेको रकम पनि हामीले चाहिँ दामासाईको हिसाबले ती हाई स्कुल ग्रेजुएट हाम्रा चाहिँ बालबालिकाहरूलाई चाहिँ दिनेछौँ।
त्यो त कन्टेम्पचुअस हो।
र सम्भव भएसम्म हामीले ती हाम्रो संसार घरबाट चाहिँ जुन 12 क्लास पास गरेर निस्कन्छन् तिनीहरूलाई सम्भव भएसम्म
यदि समयमै रिट परेको पछि समयमै फैसला आएन भने त्यस्तो सर्वोच्च अदालतको के काम पनि प्रश्न उठाउनु भएको थियो उहाँले?
त्यो के भने त मैले त देखेको थिएँ, अब त्यो एउटा मिडियालाई पठाएको, त्यो मिडियाले के छानेको भने ठुलो मिडिया छाप्दैन क्या, यो त कन्टेम्प्ट हो।
हामीले चाहिँ राम्रो त युनिभर्सिटी कलेज युनिभर्सिटीमा चाहिँ हामीले चाहिँ अध्ययन गराउने। यदि त्यो पनि सम्भव भएन भने हामीले ती बालबालिकाहरूलाई चाहिँ हाम्रै हुवास पर्वत जिल्लाकै दक्षिण भेगमा रहेको हुवास बहुमुखी क्याम्पसबाट ब्याचलर्स डिग्रीसम्म चाहिँ एउटा निःशुल्क उपलब्ध गराउने हामीले चाहिँ सोचाइ राखेका छौँ।
सर्वोच्च अदालतले कहिले पनि संसद विघटन के अरे संसद कानुन र संविधान मिच्न पाइन्छ भनेर भन्दैन भनेर उहाँले पब्लिक फोरममा आह्वान गर्नुभयो, त्यो भन्न पाइँदैन। अहिलेसम्म कुनै पनि देशको कुनै इडी अमिनको युगान्डाको अदालतले पनि त्यसो भन्दैन।
जस्तै अहिले त 10जना भए होइन,
हाम्रो त्यो के अरे ऊ छ नि हाम्रो यो अहिलेको छैन त्यो
हजुर
त्यति धेरै लामो समय पनि भएको छैन
के अरे हाम्रो
हजुर।
उनीहरूलाई ल्याएर त्यो भनौँ न संसाराघर सञ्चालन भएको होइन, तर यसको लागि पनि तपाईँहरूले निकै ठुलो आर्थिक भार बेहोर्नु परेको छ।
नाम बिर्सेँ त्यसको, त्यो त्यस्तो आउँदैन कि इभन नर्थ कोरियाको अदालत पनि त्यस्तो भन्दैन नि। काहीँ अदालतले मिच्न पाइन्छ भन्छ, त्यस्तो मिच्दै भन्नु उहाँले, त्यो कन्टेम्प्ट थियो तर छाप्दैन।
तर भोलि कालान्तरमा 50जना रहन बस्न सक्ने गरी त्यो संरचना तयार भइसकेपछि प्रत्येक वर्ष त्यसलाई भनौँ न निरन्तरता दिनको लागि निकै ठुलो धनराशि खर्च हुन्छ।
अब यहाँ भन्न खोजेको भने त्यस्तो अवस्था आउने गरी बोल्न नहुने थियो। अब मेन कुरो के भने प्रहलाद जोशीको मात्र छैन, मर्का पऱ्यो भनेर आइरहेका छन् दुईवटा पार्टी, यी पार्टीको लागि त चुनाव छँदैकै छैन।
यो पैसाको व्यवस्थापन कसरी हुन्छ?
संसद बन्द गरिदिने, चुनावको डेट नतोक्ने पनि त हामीले हस्त त्यो लाग्यो होला नि त, होला भन्दैछु नि, होला नि त।
मान्छेहरूले प्रश्न गर्न सक्छन्, यति ठुलो पैसा कहाँबाट आउँछ?
त्यो अब त्यो गाली गर्न पाइँदैन त।
तपाईँले त्यो पैसा चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ?
अहिले धाम्ने इज्जत धाम्ने त्यही अदालतबाट छ, मान्छेको आस्था त्यही छ, त्यसलाई पनि त्यसरी हामीले हँसी उडाउन लाग्यौँ, गाली गर्न लाग्यौँ भने कहाँ जान्छ?
पैसाको व्यवस्थापन भन्दा पनि सबभन्दा ठुलो कुरो एउटा अन्तरात्मा हो है।
भनेपछि त्यो प्रधान सभा विघटनको मुद्दा, विघटन विरुद्धको मुद्दा जुन थियो त्यसमा समयमै फैसला गरेन भनेर हामीले न्यायाधीश प्रभु या अदालतको आलोचना पनि गरेको होइन,
तपाईँले कसैलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आर्थिक रूपमा मात्र नभएर तपाईँले
हो,
र अहिलेको स्पष्ट
चाहिँ
कारण म दिन्छु।
मार्ग खुलिसकेको
हो,
आफूमा भएको शैक्षिक
अर्को
अर्को उपचारको झन् प्रभावकारी उपचार छ भने त अब यो अहिले खोलिदिएको भए अर्को चाहन्छ भने 1.5 वर्षको लागि, अब राष्ट्रपतिले के 5 वर्षको लागि आउनु भन्दैन नि त संविधानले।
होइन स्किल कुराहरू अनि भौतिक कुराहरू हरेक कुराहरूबाट तपाईँले सहयोग गर्न सक्नुहुन्छ है। र त्यो अब आर्थिक सम्बन्धमा चाहिँ हामीले पहिलो कुरो त हामी मेरो छोरी, म र मेरो श्रीमती तिनजना सँगै बसेर चाहिँ हामीले नेपालमा भएका
ए तिमी देउबा ओली तिमी 5 वर्षलाई आउन, बेला बेला गर, जित 5 वर्ष खाऊ न, 5 वर्ष संसद बन्द गर्ने त्यो 5 वर्ष नलिने यिनीहरू। अब यो 1.5 वर्ष एउटा गरौँ न, सायद त्यो पनि अदालत लाग्यो होला। अब आएको तपाईँले भनेको
अब त्यो खारेज हुन्छ कि के हुन्छ?
अनाथ असहाय निमुखा बालबालिकाहरूलाई चाहिँ केही सहयोग गर्नुपर्छ,
त्यो भन्न सकिँदैन। अब सिद्धान्तको कुरा गर्छु
अब त्यसको चाहिँ कसरी चाहिँ
हाम्रो एउटा जिम्मेवारी पनि हो भन्ने उद्देश्यले हामीले चाहिँ डिसिजन गरिसकेपछि
म त्यो भन्न सक्छु। सैद्धान्तिक त्यो
सैद्धान्तिक
अनि हामीले पहिलो कुरो त
के भने मैले गरेको छु, म वकिल हुँदा माग गरेको छु, न्यायाधीश हुँदा गरेको छु। यसलाई इन्फ्रास्ट्रक्चर कामै सिद्धिसकेको छ, बन्दी हेबियस कर्पस भन्छ नि, मान्छे मान्छे छोडिसकेको छ भने नि, ल मान्छे छोड्नु भने आदेश गर्दैन अझै, त्यस्तै हो क्या।
हाम्रो चाहिँ अमेरिकामा बसेर जुन एउटा व्यापार व्यवसाय गरिरहेका छौँ, व्यापार व्यवसायबाट प्राप्त प्रफिटको चाहिँ 75% चाहिँ हामीले त्यो हाम्रो चाहिँ नेपालमा भएका बालबालिकाको लागि लगानी गरौँ, जसले ती अनाथ बालबालिकाहरूको भविष्य सुध्रनमा एउटा ठुलो भूमिका गर्छ।
अब अहिले रवि गभर्मेन्टको जुडिसियल रिफर्ममा जानुपर्छ। उनले के गर्नुपर्छ भन्ने कुरो अहिलेको सर्वोच्चले मात्रै त्यो संवैधानिक इजलासले धान्ने उसले भार थाम्न सक्दैन।
पहिलो कुरो त त्यो भयो है।
छुट्टै कन्स्टिट्युसन कोर्ट गठन गर्नुपर्छ।
जब हामीले यो निर्णय गऱ्यौँ त्यसपछि गएर अनि
पहिला आइसकेको थियो, यहाँ बिचमा अहिले तिनीहरू कहाँ छन् थाहा छैन मलाई, यिनीहरूले यस्तो टिम जम्मा गरेर गरेको, यिनीहरूले विरोध गरे, होटेलमा गएर नेताहरूलाई भेटे, यो हामीलाई चाहिँदैन है, कन्स्टिट्युसन कोर्ट चाहिँदैन भने यिनीहरूले चाहिँ आफ्नो भाव क्षमता देखाएन क्या।
युएसमै भएका चाहिँ केही सङ्घ संस्थाहरू छन्, जस्तै म प्रत्यक्ष रूपमा चाहिँ रोटरी क्लबसँग चाहिँ इन्भल्भ भएको लगभग 15 वर्ष यति भइसक्यो।
कन्स्टिट्युसन कोर्ट आयो भने त हामीले कसरी हामी त जान्दैनौँ, सक्दैनौँ भनेर
उहाँले पनि हामीलाई चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ धेरै चाहिँ सहयोग गरिरहनु भएको छ है, त्यो क्लबबाट सहयोग पाइरहेका छौँ।
यसलाई चाहिँ संवैधानिक अदालत चाहिँ
संविधानको पहिलो ड्राफ्टमा हालिदिएकै थियो, संविधानमा छुट्टै गरेर अस्तित्व गर्छ गरिदिएकै थियो, यिनीहरूले आँटै गर्न सकेन।
पहिलो कुरो त्यो भयो। दोस्रो कुरो चाहिँ अब हामीले त्यहाँ भएका चाहिँ हाम्रो न्युजर्सी लगायत विभिन्न क्षेत्रमा विभिन्न स्टेटहरूमा
अब चाहिँ खुल्नु पर्यो त्यो
हो, अब संविधानमा ल्याउनु पर्यो,
र अनि अमेरिका मात्र नभएर
यो सरकारले ल्याउन सक्छ।
सक्दैन, संविधान संशोधन गर्नुपर्छ त्यो गर्नुपर्छ।
अन्तर्राष्ट्रिय स्तरमा जो चाहिँ नेपालका दाजुभाइ दिदीबहिनी अन्तर्राष्ट्रिय स्तरमा छरिएर रहनुभएको चाहिँ उहाँहरूसँग पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्पर्क गरिरहेका छौँ है।
अब मैले त्यो एउटा चाहिँ प्रतिनिधि सभा विरुद्धको कुरा गरेँ होइन, अर्को चाहिँ अब ठुलो दलकै सभापति रवि लामिछाने विरुद्धको मुद्दाको कुरा विचाराधीन छ, करोडौँ करोडौँ
यति मात्र नभएर हाम्रै लोकल स्तरमा भन्नाले
त्यसमा
रुपियाँ छोडेको छ।
पर्वतको
क्लियर गरिदिन्छु।
अब के हुन्छ यसमा?
लोकल स्थानीय स्तरमा र विभिन्न हामीले चिनेजानेका साथीहरूलाई पनि सम्पर्क गरिरहेका छौँ र यसरी चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग हामीले कोल्याबोरेसन गरेर अगाडि बढ्ने हामीले चाहिँ काम गरिरहेका छौँ।
त्यसको त्यो हाम्रो ठगी मुद्दा छ नि, यो हाम्रो सहकारी, त्यो विरुद्धको चाहिँ नि अहिले म कुरा गर्दैन, किन त्यसले आफ्नो प्रोसेस लिन्छ। अर्को के भने अहिले यो गएको खसेको सरकार कहाँमा यदि यो सरकार टिकेको भए त अहिले जस्तो पाकिस्तानको इमरान खान छ नि, यो सरकारको भन्दा इमरान खानलाई धेरै सपोर्ट थियो, 90% सपोर्ट थियो नि, जस्तो अहिले बार्मीको छ नि त्यही सपोर्ट थियो।
र यस क्रममा हामीले अहिले मैले भनिसकेँ, हाम्रो आफ्नै ब्याकअपको रूपमा चाहिँ हाम्रो आफ्नै बिजनेसको चाहिँ 75% चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रो संसार घरमा रहेका बालबालिकाहरूलाई चाहिँ एउटा लगानी गर्छ।
आर्मीले पनि रुचाएन, त्यो सरकारले आर्मीसँग मिलेर उसले नक्कली मुद्दा चलाइदियो। मुद्दा के चलाएको, त्यो बाहिर जाँदाखेरि हेडको सिटिजनको एउटा गिफ्ट हुन्छ नि,
भनेको एकदमै तिनवटा कुरा। एउटा कुरा चाहिँ जस्तै
हजुर
त्यो गिफ्ट भ्रष्टाचार भनेर मुद्दा चलाइदियो।
तपाईँ अनि तपाईँको श्रीमती र छोरीले जुन विभिन्न व्यवसाय गर्नुहुन्छ त्यो व्यवसायबाट प्राप्त भएको 70% मुनाफा यो संसारा घरको लागि जान्छ, एउटा
फसाउने एउटा कारण हुन्छ नि, दिएको गिफ्ट भ्रष्टाचार रे, देशले एउटा देशले अर्को देश त्यो पनि भ्रष्टाचार त्यस्तो पनि चलायो। यो त्यही हो। अहिले के गर्यो भने यो सरकारले त्यो दुईवटा
हजुर हजुर
कुरा।
मुद्दा लगायो क्या, सम्पत्ति शुद्धिकरण मुद्दा लगाइदियो नक्कली मुद्दा।
दोस्रो चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थासँग चाहिँ तपाईँले गरिरहेका कामको बारेमा भन्ने र उनीहरूले पनि सहायताको लागि उनीहरूलाई आह्वान गर्ने अर्को कुरा।
अर्को के भने हेर्नुभयो भने त्यो अर्गनाइज क्राइम, त्यो हाम्रो
हजुर
र स्थानीय तहमा पनि आम मान्छेहरूले दिने एउटा सद्भाव, त्यो कुरा,
कानुनले जाल भन्ने आउँछ रवि, त्यो अर्गनाइज क्राइम हुन्छ यो
हजुर हजुर।
तिनवटा कुरा मुख्य रह्यो।
संविधान पर त्यो गर्यो भने मुद्दा फिर्ता लिनु मिल्दैन, झुलाउन पाइयो नि, ठगी मात्र त्यहाँ लगाइदियो, ठगी मुद्दा फिर्ता ल्याउन सक्छ, मिल्न सकिन्छ।
यसलाई चिरस्थायी बनाउनको लागि एकदमै कालान्तर दिगन्तसम्म लैजानको लागि चाहिँ स्थानीय सरकार अथवा यहीँको त्यो सरकारसँगको अपनत्व हुने गरी
यो फिल्यो मिल्यो, फिर्ता लियो भने त फेरि संसदमा अपोज गर्ने भयो, कम्प्लेन उसको धेरै छ।
पनि त त्यो महत्त्वपूर्ण होला।
यसलाई कसरी फसाउने भन्दा त्यो के गरिदियो भने सम्पत्ति शुद्धिकरण, अर्को राज्य विरुद्ध अपराध।
यहाँको स्थानीय सरकारले यो कामलाई कसरी लिएको छ, उनीहरूले यसलाई कसरी चिन्दछन्?
ठगी गर्ने मान्छेले राज्य उसो अरू सबै ठगीमा राज्य विरुद्ध अपराध लगाइदिए भयो नि, ब्याङ्क ठगी पनि राज्य विरुद्ध लगाइदिए भयो नि, त्यस्तो मुद्दा लगाएर पनि
राम्रो क्वेसन सोध्नुपर्ने थियो, मैले पनि आशा गरिरहेको थिएँ यस्तै क्वेसन सोध्नुहुन्छ भनेर है। सुरु सुरुमा त निकै गाह्रो पनि थियो है, निकै गाह्रो भइरहेको
भनेपछि रविलाई नक्कली मुद्दा लगाएको थियो,
त्यो दुईवटा त त्यो अर्को रवि जसको अहिले राप्रपाबाट हारे नि, उसलाई पनि त्यो तिनको घटनामा त लगाइदिएको नि।
थियो। यस्तो एउटा यसरी चाहिँ यो क्षेत्रमा चाहिँ यत्रो ठुलो लगानी गर्नुको सट्टा अरू कुनै विकास निर्माणका काममा चाहिँ लगानी गरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने किसिमबाट स्थानीय स्तरबाट धेरै चाहिँ सुझाव सल्लाहहरू आएका थिए होइन।
कहाँ उसले त्यो बाहिरबाट फर्केर आएर सांसद बन्नु गरेको मान्छेले त्यहाँ राजाको फर्ममा बोल्नु दिनु जुन त्यो आपत्ति गरे, म नै राजाको फर्मको कुरा गरेको छु।
तर विकास निर्माणका कुराहरू, जब क्रिएसनको कुराहरू त एउटा कुनै व्यक्तिले गर्ने कुरा होइन है, यो त सरकारले, स्थानीय सरकारले,
त्यो नक्कली मुद्दा लगाएको थियो, त्यसमध्ये यो ठगी मुद्दामा लगाइदिएको के भन्दैन, ठगी हो किन प्रमाण दिइसकेको छैन। त्यो दुईवटा के भनेदेखि कसरी फसाउन लगायो क्या
ए भनेपछि सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ रविलाई लगाइएको नक्कली मुद्दा थियो,
प्रदेश सरकार र अनि नेपाल सरकारले गर्ने कुरा हो त्यो विकास निर्माणका कुराहरू। त्यस कारणले गर्दा हामी त्यो क्षेत्रमा हात हाल्नुको सट्टा एउटा हामीले त्यही प्राइभेट लेभलबाट कसरी चाहिँ स्थानीय हाम्रो चाहिँ खास गरी एउटा चाहिँ हामीले भन्छ नि
फसाउने भयो। त्योभन्दा ठुलो राखेर पूर्व सरकार त्यो मुद्दा फिर्ता पाइएन, फिर्ता लिन पाइएन, मुद्दा फिर्ता लिन पाइएन, ठगी त पाइन्छ। नगरिदिएपछि अल्झियोस् भनेर लगाइदियो कि अब यिनीहरूले यसको अब होला नि, यसको हिसाब
पहिलो पाठशाला भनेको नि परिवार हो। जब परिवारको शिक्षित हुँदैन,
यसको पनि छिटो
गर्नु छ। अब होला त्यसको अब अहिलेको सरकारले त्यस्तो प्रतिशोध, मैले पनि प्रतिशोध गर्नु भने नगरोस्, तर देशलाई सानो एउटा कहाँ कहाँ पुग्नुपर्छ पुग्नुपर्छ भनेर यति मात्रै भन्नु।
जब बालबालिकाहरू शिक्षित हुँदैनन्, तबसम्म देशको विकास अलमोस्ट इम्पोसिबल भन्ने हुन्छ। के अरे त्यो कुरालाई चाहिँ आत्मसात गरेर हामीले अगाडि बढ्यौँ र बढिसकेपछि अब लगभग 13 महिना भइसक्यो र यस बिचमा हामीले अब पहिलो कुरो त हामीले बच्चाहरू राखिसकेपछि अनि स्थानीय पालिकाबाट हाम्रो भन्दाखेरि चाहिँ पर्वतको पैयुँ गाउँपालिका, अब हामीले चाहिँ सिधै हाम्रो चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि जनप्रतिनिधिज्यूहरू र स्थानीय स्तरबाट अहिले चाहिँ धेरै चाहिँ सहयोग चाहिँ हामीले पाइरहेछौँ।
यदि कसैलाई नक्कली मुद्दा र फसाउने राखेको छ भने पनि न्याय अब अदालतको कुरा पनि आयो होइन, अहिले त सबैभन्दा बढी चर्चित कुरा चाहिँ यो बलुवाको कार्कीको आयोग जसले चाहिँ निजी क्रममा 2024 घटना छानबिन पटक पटक थपेर प्रतिवेदन तयार पारेर पनि सरकारले निर्णय लिएको थिएन। अब जब निर्वाचनको परिणाम आयो, रासोपाको सरकार बन्ने स्पष्ट लक्षण देखेपछि प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ होइन।
र जो मेन कुरो त हामीलाई ठुलो सहयोग अलिक तत्कालको लागि चाहिने भनेको चाहिँ मेडिकल सहयोग हो
अब यो प्रतिवेदन कसले कार्यान्वयन गर्छ?
यहाँनिर चाहिँ मैले एउटा भन्नु खोजेको भने नि, सुशीला कार्कीको कमजोरी उहाँको न कुनै सर्टिफिकेट
है। धेरै समस्याहरू पनि आइसके यस बिचमा, तर हाम्रा आदरणीय चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतका पालिका
राष्ट्रपतिको चाहिँ
त्यो त उहाँले आफूले मैले उहाँलाई अनर गर्ने भनेर उहाँले भने मैले अनर यस्तो मान्छेलाई यसरी अनर उहाँहरू त्यो भएको मान्छे होइन, तर मैले आर्टिकल लेखेको थिएँ
जनप्रतिनिधिहरूको सहयोगले हाम्रो पैयुँ हस्पिटलबाट धेरै सहयोग पाइरहेका छौँ तत्कालको लागि, अहिलेको लागि है। त्यसबीच बाहेक अन्य आइपर्ने विविध समस्याहरूको लागि पनि कुनै त्यस्तो चाहिँ छ भने हामीलाई सहयोग भन्नुहोस्, हामीले चाहिँ जस्तोसुकै पनि त्यो सहयोग गर्न तत्पर छौँ भनेर भन्नुभएको छ।
बग्गीको अगाडि घोडा राखेपछि हुन्छ नि, बग्गीको पछाडि घोडा राखेपछि बग्गी गुड्दैन नि। त्यो प्रतिवेदन त उनले यहाँ प्रतिवेदन प्रतिवेदनको रिपोर्ट राइटिङ सिद्धिएपछि गर्नु पऱ्यो र जनतालाई, भोलि भोट हाल्नु अगाडि नै देशले कुनै नेतालाई दोषी देखाएको छ
र यसको साथसाथै अनि उहाँहरूले चाहिँ अब आउँदो चाहिँ बजेटमा पनि केही बजेट विनियोजन गर्छु भन्ने एउटा आश्वासन दिनुभएको छ, जुन चाहिँ हाम्रो लागि एउटा खुसीको कुरा
ए
भने आफ्नो हेजिटेट
हो।
भनेको चाहिँ स्थानीय तहले, स्थानीय सरकारले पनि यसलाई त्यो
गर्ने अधिकार हुनुपर्छ। मैले लेखेकै थिएँ
हजुर हजुर
अपनत्व ग्रहण गर्ने गरी,
गर्नुपर्छ नि,
हजुर
जस्तै त्यो त्यहाँ बनिरहेको सम्पत्ति त स्थानीय तहको होइन, त्यहाँको त्यो गाउँपालिकाको सम्पत्ति हो, त्यसलाई अपनत्व हुने गरी आफ्नो बजेट अथवा नीति योजनामा ल्याउने भनेर आश्वासन
त्यो एउटा जारी त्यो गर्नुपर्छ। अर्को मानव अधिकारको कुरो मानव अधिकारको प्रतिवेदन राष्ट्रपति बुझाउने होइन, त्यो स्वतन्त्र निकाय हो, सर्वोच्च जस्तै स्वतन्त्र। उसले त प्रतिवेदन आफै सार्वजनिक गर्ने हो, ऊ किन पछाडि पर्छ
हजुर।
दिनुभएको छ।
भनेर मैले लेखेकै थिएँ।
अब यो त अहिले हामीले त एउटा राजेन्द्र अञ्जना फाउन्डेसन अन्तर्गत चलाइरहेका छौँ, तर सुन्नेहरूले ढिलो छिटो भनेको त यो त स्थानीय पालिका र नेपाल सरकारकै सम्पत्ति हो यो
त्यो सुशीला कार्कीले कुनै एबिसी नेतालाई त्यसमा इम्प्लिकेट गरेको छ भने त्यो मान्छेलाई त जनताले हेजिटेट गर्ने अधिकार पाउनुपर्छ नि, भोट अगाडि थाहा पाउनु पऱ्यो नि।
त्यो अवसर थियो होइन,
त। त्यस कारणले गर्दा मलाई लाग्छ अब नेपाल सरकारले पनि यसमा चाहिँ अब नयाँ बनेको सरकारले पनि यसमा चाहिँ एउटा विशेष एउटा सहयोगको वचन दिनेछ, ध्यान दिनेछ भन्ने आशा राखेका छौँ।
त्यो चान्स गुमायो नि। सरकारले गुमाउनु पर्दैन। दुईवटा सभरेन्टी हुन्छ क्या, एउटा इन्टरनल सभरेन्टी, अर्को एक्सटर्नल सभरेन्टी। एक्सटर्नल सभरेन्टी अन्तर्गत चाहिँ सरकारले युएनको जेनरल एसेम्ब्लीमा अमेरिका र जापानले एउटै मान्छे कुरा गर्न पाइँदैन, तर इन्टरनल सभरेन्टी पनि त्यो सभरेन जजले कानुन बनाउँछ, त्यो कानुन लागू गर्दाखेरि कानुन लागू हुँदैन उसले।
किनभने एउटा बालबच्चाहरूलाई पनि ठुलो सहयोग गर्नुहुन्छ भन्ने मैले सुनेको छु र यसमा पनि उहाँहरूले चाहिँ प्रदेश, स्थानीय र अनि नेपाल सरकारले स्पेसल इन्ट्रेस्ट दिएर चाहिँ उहाँलाई केही सहयोग गर्नुहुन्छ भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
कसैले त्यो उपेन्द्र बचाउनलाई ल्याएर हाल्नु पऱ्यो कि मुद्दा चलाउनु पऱ्यो नि।
त्यहाँको स्थानीय नागरिकहरूको साथ सहयोग सपोर्ट।
अब के हुन्छ? कार्की आयोगको प्रतिवेदन अब आउने सरकारले कार्यान्वयन गर्छ कि यो सरकारले
मैले अघि नै भने जस्तो सुरुमा त त्यति साह्रो चाहिँ अब पोजिटिभ कुराहरू थिएनन्, तर अहिले चाहिँ अब धेरै कुराहरू
यो सरकारले कार्यान्वयन हुँदैन, गर्नु पनि ठिक हुँदैन। यो त एक त 1.5 हो,
अर्को सरकारले यसलाई कार्यान्वयन
चाहिँ आएका छन्, जुन हामीले चाहिँ खास गरी चाहिँ
संविधान सार्वजनिक गर्नु,
पहिला सार्वजनिक गर्ने, त्यसपछि अनि कार्यान्वयन
हाम्रो बालबच्चामा 1-1.5 वर्षको बिचमा चाहिँ सुरु जुन हाम्रै बालबालिकाहरू सुरुमा आउँदाखेरि एउटा नेपाली भाषासँग पनि बोल्न जान्ने थिएनन् है, उनीहरूको आफ्नै डायलग्स मात्रै बोल्ने थिए।
कुनै निकायलाई योग्य निकायले कार्यान्वयन त्यो पैसा पठाइदिने, होइन त्यसलाई फेरि स्टडी गर्नुपर्छ, अर्को कमिटी गठन स्टडी गर्नुपर्छ, नत्र बालेन रवि लामिछाने सरकार अरू सरकार त्यो लगाउने हो।
तर अहिले यो 13 महिनाको बिचमा जुन एउटा इम्प्रुभमेन्ट गरेका छन् उनीहरूले, एउटा क्लास टपरदेखि एउटा अथवा अनि फर्स्ट सेकेन्ड थर्डसम्म चाहिँ त्यो ऱ्याङ्कमा चाहिँ आइसकेका छन् हाम्रा बालबालिकाहरू।
यसभन्दा अगाडि पनि धेरै कालखण्डमा बनेका आयोगहरूको पालामा अब यो काम कि आयोगको प्रतिवेदन पनि त्यस्तै भन्ने आशा
मलाई पनि आशा लागेको छ, शङ्का लागेको थियो, तर यो अहिले नयाँ जोस, नयाँ जाँगर, नयाँ इनर्जी भएको सरकार, यसलाई के नदिनु छ नलिनु छ, यसले राम्रो काम गरेर जनता रिझायो भने अर्को किसिमले उनीहरूले एउटा आश छ होला।
र उनीहरूले गरेको इम्प्रुभमेन्ट होइन, शैक्षिकमा गरेको सुधार र अनि चाहिँ उनीहरूमा भएको चाहिँ एक्टिभिटिजको कारणले गर्दा र अनि हरेक स्थानीय समुदायबाट पनि धेरै एउटा चाहिँ पोजिटिभ मेसेज आइरहेछ, जसले कि एउटा बालबालिकाहरूलाई एउटा राम्रो अवसर दिन सकेमा, एउटा अपर्च्युनिटी दिन सकेमा र एउटा राम्रो गाइडेन्सको व्यवस्था हुन सकेमा
हाम्रो अपेक्षा भने यही हो। यिनीहरूले के भने योभन्दा अगाडिका जति पनि प्रतिवेदन छन् बितेका, त्यो सबै व्यक्तिगत सार्वजनिक आएर 56 फोटोकपी लिएर जाउँ न।
अब के आयोगले प्रतिवेदन सार्वजनिक गर्यो भने अब कतिपय पनि तत्कालीन सरकारका सिद्धियो, कार्यान्वयन कमजोर छ, त्यसमा अब त्यसपछि अन्य अन्य
राम्रो चाहिँ गर्न सक्ने रहेछन् भन्ने किसिमको एउटा कुराहरू उहाँले चाहिँ स्थानीय स्तरमा बुझिसक्नु भएको कारणले गर्दा र उहाँले पनि धेरै स्थानीय स्तरबाट हामीलाई चाहिँ धेरै चाहिँ सहयोग पनि आइरहेछ।
आइरहेको छ।
हामी एकदमै खुसी छौँ त्यसको लागि।
सरकार तिनीहरूलाई दोषी करार गर्नुपर्छ भन्ने त्यति बेला सडकबाट पनि माग उठेको छ।
जस्तै तपाईँले सुरुमा भन्नुभएको थियो नि, मैले जिन्दगीमा सबैभन्दा ठुलो खुसीको महसुस त्यति बेला गरेँ जति बेला आफैबाट भनौँ न संरक्षित बालबालिकाहरूको त्यो अनुहारको उज्यालो देखेँ।
अब अहिलेको पनि कतिपयमा चाहिँ उनीहरूलाई दोषी देखाउने प्रयत्न त्यहाँ भएको छ भनिरहेको छ। एमालेको एउटा पक्ष र या ओलीले त हामीलाई दोषी देखाउँछ, हामीलाई थुन्न सक्छ पनि भन्ने ढङ्गको वक्तव्य पनि आइरहेको छ।
हजुर,
एकजना अब अमेरिका गएको मान्छे होइन, त्यहाँको त्यो सुविधा सम्पन्न समाज अथवा त्यसमा गएको मान्छे, दुःख गरेर तपाईँले पैसा आर्जन गर्नुभयो, के
यदि नेतृत्वलाई थुन्ने र दोषी देखाउने अवस्था आयो भने प्रतिवेदन कार्यान्वयनमा आउन सक्छ कि सक्दैन?
प्रतिवेदन कार्यान्वयन आउनुपर्छ, किनभने यहाँ एउटा कानुन कार्यान्वयन गर्ने प्रणाली छ।
गर्नुभयो, त्यहाँ चाहिँ त्यहाँको आफ्नो पहिचानलाई त्यहीँ विस्तार गरेर भनौँ न त्यो गर्ने मान्छे चाहिँ नेपाल फर्केर बालबालिका को त्यो अनुहारको खुसी खोज्ने प्रेरणा चाहिँ कसरी मिल्यो तपाईँलाई?
केही गरी देश उदाउन लाग्छ भने फेरि पछाडि सशस्त्र प्रहरी छ, त्यसपछि सेना छ। एउटा कुरो। अर्को कुरो, हामी 3 करोड नेपालीको सभरेन्टी हामीले अहिले अब यी हाम्रो 25 जना हामीले दिएका छौँ। हाम्रो 3 करोडको सभरेन्टी नि यो इलेक्सन मार्फत त्यो सरकार बनाउने 25 जना हो।
त्यो के कुन बलले तपाईँलाई यो क्षेत्रमा घचेट्यो?
यिनीहरूबाट हामीले सारेको, यिनीहरूलाई सभरेन पावर छ। यिनीहरूले व्यक्ति चिन्दैन, यिनीहरूले के कानुन हेर्छ, कानुन संविधानको संविधान हेर्छ।
मलाई लाग्छ सबभन्दा ठुलो सम्पत्ति भनेको हेल्थ हो है, आत्मशान्ति हो।
अर्को यिनीहरूले बङ्गलादेश हेर्छ, बङ्गलादेश र यहाँको सेम सिचुएसन हो नि, मडागास्कर र यहाँको सेम सिचुएसन हो नि।
जब मान्छेमा चाहिँ आत्मशान्ति हुन्छ, हेल्थ हुन्छ, त्यसको सबभन्दा ठुलो धन सम्पत्ति भनेको त्यही नै हो है।
मडागास्कर भागेर कहाँ छ थाहा छैन। हाम्रो शेख हसिनालाई के भयो? ऊ पनि सभरेन कन्ट्री, हामी पनि सभरेन कन्ट्री।
मान्छे चाहिँ अरबौँमा डलरको चाहिँ एउटा अथाह सम्पत्ति भएको मान्छे पनि आखिर मर्ने नै हो है।
उनीहरूको रेभोल्युसन पछि बनेको संविधान, हाम्रो रेभोल्युसन पछि बनेको संविधान। यो संविधानले कहीँ त्यो धारा 18 equal before the law, equal protection of law, यसले कुनै मान्छेको कुनै मान्छे राज्य छैन।
अब हेर्नु त बिल गेट्सले अहिले लगभग 75-85% चाहिँ सम्पत्ति चाहिँ बिल गेट्स भनेको त one of the richest person people in the world है।
यिनीहरूले देखाउनु, हामी प्रधानमन्त्री मन्त्री भइसकेपछि कहाँ छुन पाइन्छ भनेर लिखित संविधान देखाउँ।
विश्वकै धनी मान्छे भएर पनि उसले त कति अब उसको त अथाह सम्पत्ति छ है, तर उसको एकदम लास्ट मोमेन्ट के भयो, उसले चाहिँ भएभरको सम्पत्ति चाहिँ एउटा यस्तै
त्यो छैन भनेदेखि नि अब बन्ने सरकार उसको पछाडि त जनता छ, उसको पछाडि सिक्युरिटी फोर्सेस हुनैपर्छ। मलाई लाग्छ सिक्युरिटी फोर्सेसलाई मैले अस्ति भने यो पनि भनेको थिएँ, सिक्युरिटी फोर्सेसको दुइटै चिजको डाक्टर बन्नुपर्छ, जागिरै बदल्नुपर्छ।
शैक्षिक क्षेत्रमा अनि सामाजिक सेवामा चाहिँ समर्पण गर्ने चाहिँ निर्णय गरे है।
तपाईँ निर्धक्क हुनुहोस्, तपाईँको जागिर केही हुँदैन, प्रमोसन केही हुँदैन, तपाईँ हामीलाई इन्टरफियर गर्दैन।
अब त्यस्तै त्यो भनेको उनी चाहिँ पहिला
तपाईँको एउटै भनेदेखि म चिन्ने अथवा मभन्दा अगाडिको यो मान्छे चिन्ने काम तपाईँको होइन।
एउटा चाहिँ जब मान्छेहरूमा चाहिँ धेरै चाहिँ सम्पत्ति हुन्छ नि, उसले चाहिँ हरेक किसिमका समस्याहरू आइपर्छन् कि उसले आउट अफ कन्ट्रोल हुन्छ कि है।
तपाईँ त्यो करतुत चिन्नुहोस्, कानुन हेर्नुहोस्। तपाईँले कानुनमा शङ्का लागेर म एउटा राम्रो एडभोकेट नियुक्ति गरिदिन्छु, उसँग सल्लाह गर्नुहोस् र त्यो देखियो भनेदेखि मुद्दा चलाउने काम गर्नुहोस्। यिनीहरूले पहिले कति त्यहाँदेखि भनेको थिएँ।
तर त्यो अवस्थामा जब हामी चाहिँ एउटा त्यो मनमा भएका उतार चढावलाई, अशान्तिलाई एउटा शान्ति कायम गर्नुको लागि एउटा के गर्नुपर्छ भन्दाखेरि, जब हामी चाहिँ अरू सामाजिक सेवामा हाम्रो काम तन मन लगाएर काम गर्छौँ, यस्तै दुःख पाएका,
डाक्टर भन्नुपर्छ, कन्फिडेन्स लिनुपर्छ। अनि त्यहाँबाट अनि भने यो कसैले त्यो घमण्डी गर्छ भने तिमीले डाक्टर सोध्नुपर्छ, यतिकै घमण्डी गरेर तिमीले छुन्नौ, मलाई संविधान देखाउ त, तिमीहरूले बनाएको संविधान कहाँ सोध्नु पर्छ, जनता आउँछ
निष्पक्ष न्यायिक आयोग गठन गरिसकेपछि त्यो न्यायिक आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ
पीडित भएका असहाय निमुखा बालबालिकाहरू अर्थात् कम्युनिटीमा गएर हामीले केही
हुनैपर्छ।
हुनैपर्छ।
सहयोग गऱ्यौँ भने त्यो बालबालिकाहरू, त्यो
न त अघिल्लो सरकार के भयो?
अब अघिल्लो सरकारको पालामा पनि कानुन र संविधान त थियो नि, आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्नु तर यो कालखण्डमा बनेका कुनै पनि सरकारले त्यो कार्यान्वयन गर्ने अब के त्यसलाई चाहिँ यसले ब्रेक गर्छ भन्ने आश गरौँ हामी।
पीडित परिवारले अथवा पीडित जुन एउटा त्यो समाजमा भएका जुन दलित असहाय कम्युनिटीका समुदायले चाहिँ उनीहरूलाई एउटा हामीलाई एउटा चाहिँ यो एउटा आशीर्वाद दियो भने त्योभन्दा ठुलो सम्पत्ति खुसियाली हामीमा के हुनसक्छ, जसले हामीमा चाहिँ शान्ति कायम दिन सक्छ।
आश गर्नुपर्छ। अघिल्लो सरकारमा 99% त्यो आफै पर्नेवाला थियो, आफ्नो खुट्टामा बन्छ कि जान्दैन, त्यो कारणले निर्णय गरेन। अर्को स्वार्थी थियो, अर्को एकाउन्टेबल देशमा जनताप्रति संविधानमा एकाउन्टेबिलिटी थिएन, केवल पद जागिर थियो।
जब हामीमा चाहिँ शान्ति कायम हुन्छ, हामीमा चाहिँ आनन्द हुन्छ, हामी कुनै टेन्सनै हुँदैन।
देश जतासुकै
त्यो कारणले गर्दा हामी पनि एउटा चाहिँ जति कमाए पनि आखिर भोलि आखिर मरेरै जाने हो, लिएरै जाने होइन।
टिक्नु थियो, राम्रो लागेर टिक्नु थियो, या निम्न गरेर सिधै पक्का गर्नु थियो।
त्यस कारणले गर्दा त्यो हुनुको सट्टा हामीले चाहिँ आफूमा भएको, हामी भएको चाहिँ 2 रुपियाँ कसैलाई चाहिँ सहयोग गरेर हामी चाहिँ गरिब भइँदैन भने हामीले किन नदिने, जसले ती 2 रुपियाँले ती पीडित
त्यो देश विकास र राष्ट्रियता र स्वाधीनता म देखाउने दाँत मात्रै थियो। अब अहिले त्यो छैन, अहिले त्यो दिनु पनि छैन, दिनु पनि के छैन, जनताले पत्याएको गर्ने हो, जनताले काम गर्ने हो। यिनीहरूको त्यो राष्ट्रियताको भावना छ, इमान्दारताको भावना छ, संविधानगत भावना छ।
के आकलन गर्न सकिन्छ त्यो आयोगले दिएको प्रतिवेदनको आधारमा को को चाहिँ
परिवारको, ती बालबालिकाहरूको आत्मा खुसी दिन्छ, ती आत्माले हामीलाई एउटा शुभ आशीर्वाद दिन्छ। भले तिनीहरूले केही भन्न नसकोस्, जब तिनीहरूमा चाहिँ खुसी आउँछ, त्यो खुसी हामीमा
त्यो नहेरिकन त्यो नहेरिकन
तपाईँ प्रश्न हुनुभयो, अलिकति दुर्गति पनि हुन्छ, आकलन गर्नुहुन्छ नि
आउनु भनेको सबभन्दा ठुलो एउटा उपलब्धि हो।
त्यसमा यो अभियानमा होइन,
त्यो फेरि नहेरिकन भन्दाखेरि त्यो तर म के
हजुर,
जस्तै मैले जोड्न खोजेको के भने जस्तै यसरी बाहिर गएर विभिन्न ढङ्गबाट सङ्घर्ष गरेर पैसा आर्जन गर्ने मान्छेहरू यहाँ फर्के, कति मान्छेहरू फर्किँदै फर्किँदैनन् होइन, फर्किहाले पनि फर्केका मान्छेहरू विभिन्न त्यो मुनाफा हुने विभिन्न कामहरू गरिरहेका हुन्छन्, प्रतिफल प्राप्तिको होइन।
भन्न सक्छु भने क्या, त्यो हाम्रो एकदम हाम्रो विदेशमा बिल्डिङ ढल्यो भने त्यो बिल्डिङको त्यो कन्स्ट्रक्सनको कम्पनी हुन्छ नि, त्यो कन्स्ट्रक्सनको जिम्मेदारलाई कारवाही हुन्छ। प्लेन एक्सिडेन्ट भयो भने त्यो पर्टिकुलर पार्ट म्यानुफ्याक्चर गर्ने कम्पनीलाई गरिन्छ। त्यो प्लेन एक्सिडेन्ट भयो भनेदेखि, प्लेन एक्सिडेन्ट भयो भनेदेखि मन्त्रीले राजीनामा गर्छ, उसले त्यो एकाउन्टेबिलिटी लिन्छ क्या।
तपाईँले चाहिँ प्रतिफल नआउने एउटा मानवीय उसमा काम गरिराख्नु भएको छ होइन। त्यसको लागि चाहिँ पारिवारिक साथ, सपोर्ट, त्यो बल हुन्छ नि, पारिवारिक मजबुती, पारिवारिक साथ त हुन त अगाडि तपाईँले छोरी र श्रीमतीको कुरा गर्नुभयो, त्यो कस्तो छ यो कुरालाई चाहिँ हामी सँगै लैजानुपर्छ भन्ने हिसाबले कतिको त्यो मजबुत?
यहाँ हामी कहाँ त्यो हामी कहाँ एकाउन्टेबिलिटी नैतिकता त झिरेर फालिदिएको छ अहिले। त्यो भइदिए त यस्तो अवस्था हुँदैन थियो। त्यसमा बाहिर त्यो हेर्ने भने चाहिँ नि म पनि यही कुरो म भन्नु गिरिजा विश्वप्रसाद कोइराला अराष्ट्र तत्त्व घोषणा गरेको थियो पञ्चायतले, उनी इन्डियामा बसे।
यसमा चाहिँ मैले हामी यो सामाजिक सेवामा चाहिँ ढल्कनुको एउटा श्रेय मैले हाम्रो छोरी क्यारोलाइनलाई पनि दिन्छौँ हामीले, किनभने उनले
अनि म त्यो पढ्दै पढ्दै आएँ। धेरै मान्छे थामको म त्यति बेला जुनियर सरकारी वकिल थिएँ। म त्यो स्पेसल कोर्ट थियो त्यहाँ म बहस गर्न पाउँदैन थिएँ। म एकदम जुनियर 3-4 वर्ष त्यो पछिको मेरो आँखा अगाडि बिपी कोइरालाले दिनुभएको।
एउटा आफ्नो ब्याचलर्स डिग्री गरिसके, कलेज ग्रेजुएट गरिसकेपछि पहिलोपटक जब गरे र हामी चाहिँ एउटा सामाजिक सेवामा लागेको, हामीले आफ्नो गाउँप्रति देखाएको माया ममता, हरेक डिनरमा बस्दाखेरि हामीले चाहिँ आफ्नो गाउँका बारेमा, गाउँको चाहिँ बालबालिकाहरूको बारेमा गरेको, शैक्षिक अवस्थाको बारेमा गरेको, सामाजिक क्षेत्रमा गरेको चाहिँ कुराहरू सुनेर हाम्रो छोरी पनि निकै नै एउटा चाहिँ प्रभावित भइन्, जसले गर्दा उनले के भन्यो भने, ड्याडी तपाईँहरू जहिले पनि आफ्नै गाउँको बारेमा कुरा गरिरहन्छ, म साह्रै प्रभावित भएँ, मैले पनि आफ्नो आमदानीको केही हिस्सा चाहिँ मैले तपाईँलाई लगानी गर्छु भनेर जब उनले चाहिँ कमिटमेन्ट गरे र त्यो भनेको लगभग अहिलेको हिसाबमा चाहिँ लगभग 30 लाख रुपियाँ चाहिँ हरेक वर्ष मैले चाहिँ तपाईँलाई सहयोग गर्छु भनेको छ,
उहाँले के भन्नुभयो, मैले बिपी कोइरालालाई ज्यान नेताको आरोप लगाएको, ज्यान नेताको राजशास्त्र पढाएको पनि होइन, राजाहरूको विरुद्ध बोल्न उहाँको विरुद्धको कुरा गरेको थियो। उहाँले न्यायाधीश भन्नुभयो, श्रीमान कङ्ग्रेसका अरू जुनियर कार्यकर्ता थिए, उनीहरूले दोष छैन, मैले कमान्डमा मरेको होइन, तर यो पञ्चायत हटाउनु थियो, पञ्चायत फुटाउनु थियो, मैले संविधानको होइन, यसले प्रजातन्त्र मारेको त्यसकारण मैले यो कम लगाएको छु, त्यसकारण त्यो सजाय उनीहरूलाई दिइहाल्नुहोस्, त्यो सजाय मलाई दिनुहोस् भनेर अहिले पनि बयान लेखित छ क्या। त्यो डिस्ट्रोय भएको छैन, म त्यो देख्ने मान्छे, त्यो पनि नेता थिए, त्यहाँ बसेको मान्छे कहाँबाट त्यो हो एउटा एकाउन्टेबिलिटी नेता।
वर्षेनी 30 लाख रुपियाँ।
वर्षेनी 30 लाख रुपियाँ है।
त्यसकारण नैतिक राजनीति आयोजक मात्रै कार्यान्वयन नहोस्, त्यति मात्रै भन्ने हुनुपर्छ है।
त्यति भइसकेपछि अनि हामीले पनि अब होइन, हामीले
जस्तो अब हामी समयको
त्यो सामाजिक सेवामा चाहिँ पैसा लगानीको सट्टा हामीले आफैले चाहिँ एउटा राम्रो घर जग्गा होइन, गाडीहरू किनेर बसेको पनि हुने थियो होइन, कसले छेकिन्थ्यो र।
संसदमा प्रत्येक नयाँ अनुहार युवा अनुहारै देख्न पाइन्छ। अब संसदमा पुराना भनेका जेनमेलका अनुहार भाषण गरेका, दशकौँ राजनीति गरेका भनेका अनुहारहरू त अब देखिन्छ।
तर हामी स्वतःस्फूर्त रूपमा चाहिँ हाम्रो बालबच्चालाई केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढ्या हुनाले हामी चाहिँ मजाले आनन्दसँग चाहिँ हामीले त्यो सामाजिक सेवामा लागेर ती बालबालिकाहरूको चाहिँ मुहारलाई चाहिँ खुसी पार्नको लागि, उज्यालो बनाउनको लागि हामी यसरी चाहिँ कटिबद्ध भएर लागेका हौँ।
एकजना प्रचण्ड नयाँ अनुहारै देखिन्छ होइन। उनीहरूले भनिरहेको थियो नि प्रचण्ड, ओली, गगन
र हामीले बिजनेसबाट जति पैसा कमाउँछौँ त्यो पैसा मैले अगाडि भने जस्तै 75% चाहिँ ती बालबालिकाहरूको जो भविष्य सुधार्नमा लगाउन पाउँदाखेरि हामी चाहिँ अति खुसी छौँ।
कङ्ग्रेस, एमाले, माओवादी अमेरिका संसदमा यदि रासपा या रासपा त्यो फेरि हुन्छ, अर्को जेलेन्स्की जन्मिन्छन् भनेर जुन त्यो हौवा दिइरहेको थियो नि, अब
तपाईँलाई चुनौती के छन् जस्तो लाग्छ?
चुनौती त मलाई के लाग्छ भने जब हामी अगाडि बढ्दै जान्छौँ, अगाडि पाइला बढ्न साथ त्यहाँ
संसदमा प्रभावकारी
पहिला यस्तो नहेर्नु, नसोध्नु।
हरेक किसिमका स्ट्रगलका फेजहरू आइपर्छन् है। जब हामीमा चुनौती आउँदैन तब हामीले इम्प्रुभ पनि गर्न सकिँदैन है।
मान्छे नेपालको बिक्री भन्दाखेरि कतिपय व्यक्ति कोही व्यक्ति नम्बर 1
यो चाहिँ एउटा रथको दुई पाङ्रा हो क्या, दिन र रात भने जस्तो हो त्यो त।
अवसर र चुनौती भने
यो
जब हामी चुनौती आउँछ नि त्यसपछि बल्ल हामीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्दै अगाडि जाने, one step at a time भनेको मैले त्यसैलाई गर्छु।
जाने भनेर भन्थे। अब अहिले त्यो अहिले छैन। संसद संसद अब त्यहाँ अहिलेको
दौडन त सबैलाई मन लाग्छ नि, दौडन सकिँदैन, तर दौडिनु पछाडि दौडिनुको सट्टा हामीले चाहिँ अगाडि हिँड्ने र हिँड्न सकिँदैन भने घस्रेर पनि अगाडि बढ्ने र यस बिचमा आएका चाहिँ चुनौतीलाई पनि सामना गर्दै जाने।
पाइएको मान्छे, तर अहिले ठुलो लस हो क्या। र उनले राम्रो राजनीतिक पार्लियामेन्टेरियन तरिकाले
र चुनौतीहरू त जहिले पनि आउँछन् जान्छन्, त्यो त एउटा रथको दुई पाङ्रा जस्तै हो, एउटा चाहिँ अभिन्न अङ्ग हो क्या।
त्यो नभएको हुनाले हुन त अहिले लाग्दैन, मिस
त्यस कारणले मलाई चुनौती मलाई खासै लाग्दैन।
जस्तै यसरी सामाजिक क्षेत्रमा तपाईँले भन्नुभयो परिवारले नै, अब एकल रूपमा मात्र नभएर परिवारले नै आर्जन गरेको विभिन्न पेसा व्यवसाय गरेकोबाट प्राप्त हुने मुनाफाको झन्डै 70% हामी यता पठाउँछौँ, त्यो संसार घरको लागि हामीले खर्च गर्छौँ होइन।
देशले मिस गरेको अति राम्रो। अरूलाई हारेको मतलब छैन मलाई, अरूलाई हारेर झन् हारेको छैन, तर गगन चाहिँ एउटा इलेक्सनमा हारेको एउटा कुरो। अर्को चाहिँ हाम्रो बालन हाम्रो रासपाले उहाँको सांसद एउटा कार्यकर्ताले टिका नहुनु, बलराम सुकाउने भन्नु होइन, यो के साबित छ भन्दाखेरि नि त्यो कल्पना गर्दौँ CIS भन्ने USSR भनेपछि के अरे कमनवेल्थ इन्डिपेन्डेन्ट स्टेट्स भनेर त्यो पहिला 15वटा राज्य थियो नि, त्यसलाई लुज फेडरेसन भन्यो, त्यो बाइन्डिङ थिएन, ट्रिटीले बाइन्डिङ थिएन।
तर फेरि मान्छेहरूले सामाजिक समाजसेवाको नाममा यहाँ थुप्रै विकृतिहरू पनि हामीले देख्छौँ होइन। समाजसेवाको नाममा चाहिँ भइरहेका विभिन्न त्यो विकृतिहरूको बारेमा पनि तपाईँ सुन्नुभयो होला। त्यो विषय चाहिँ त्यो पनि तपाईँमा पनि प्रश्न आउन सक्छ। त्यसमा चाहिँ तपाईँको स्पष्टीकरण अथवा तपाईँको जवाब के हुन्छ?
अनि अर्को नेटो भन्ने छ नि, उत्तर एटलान्टिक सन्धि ट्रिटीले बाँधेको 27 राष्ट्रको सैन्य त्यो ट्रिटी सबै CIS बाध्य भयो।
विकृति भनेको त अब त्यही हो, हामी चाहिँ किन भन्दा हामी हाम्रै यदि हाम्रै बालबालिकाहरूको बारेमा कुरा गर्नुभएको हो भने अब खास गरी अब हाम्रा अहिले बालबालिकाहरू चाहिँ त लगभग
अहिले त्यो हाम्रो राष्ट्रपाका धेरै मान्छेहरू हुन्छ नि, उहाँहरूले के भने धेरै मान्छेहरू यङ हुनुहुन्छ, पार्लियामेन्ट्रीको अभ्यास नभएको हुनुहुन्छ, उहाँलाई के भनेदेखि जस्तो या फेरि गगनको एउटा कुरा सम्झिनु पार्टी कुनै पनि दास र लासको कस्तो राम्रो बोलेको क्या, एउटा मिस भयो।
5-6 वर्षदेखि 13 वर्षसम्मका भएका छन् होइन। अबको 2-4 वर्ष भनेको जब उनीहरू टिनेजर फेजमा चाहिँ पुग्छन्, हामी चाहिँ त्यसमा एकदमै सेन्सिटिभ भएर नै लागिरहेछौँ।
दास र लासको पार्टी अब हामी कङ्ग्रेस हुँदैन भन्नु, त्यसको मतलब के भने CIS जस्तो छाडा हुनु हुँदैन।
किनभने मेरो छोरी पनि जब चाहिँ त टिनेजरकोमा थिइन् त्यति बेला चाहिँ अब हामीले चाहिँ त्यो एक्सपिरियन्स कस्तो हुँदो रहेछ भने हामीले भोगेका छौँ।
नेटोले चाहिँ नि ट्रिटीले बाँध्यो, CIS थिएन, फेडरेसन चाहिँ जानुपर्छ।
र अनि हाम्रो त छोरीले पनि भन्दैछन् अहिले, ड्याडी मैले चाहिँ टिनेजरमा हुँदा तपाईँलाई धेरै दुखाउ दिएँ होला है भनेर भन्छन् कि उनले पनि है।
पार्लियामेन्ट्री एउटा मिनिमम चाहिन्छ। त्यो दास र लासको छाडा गर्नु पर्यो, अनि त्यो इकट्ठा हुनु पर्यो।
त्यो किसिमको कुराहरू चाहिँ त आउँछन् होइन।
त्यो अहिले कुराबाट खुसिएका छन्।
अब त्यसलाई चाहिँ हामी चाहिँ अलिकति अब केयरफुल भएर, किनभने हामी त्यो पक्कै पनि आउँछ सुनहरूलाई र होइन, त्यो एक्सपिरियन्स हामीले चाहिँ गर्नै पर्छ।
उनीहरू के भने यो कसरी हुन्छ भनेर त्यहाँ दिनौँ पुस्ताका मान्छे आएका छन्, उनीहरू हेरिरहेका छन्, फुटाउनु उनीहरू सत्य कुरामा टाढा जानु पर्दैन।
र त्यसको लागि अनि कसरी हुन्छ एउटा नेटवर्क बनाएर अलिकति केयरफुल भएर त्यो फेजमा जाँदाखेरि कसरी अगाडि बढ्ने भने हामीले एउटा चाहिँ अब त्यो प्लान चाहिँ
सचेत भएर हामी भारतको सुशासन, हाम्रो एउटा लिडर छ, उसले देश देख्दछ, ऊ चाहिँ संसदको
त्यो व्यवस्था अथवा त्यो तपाईँहरूले अब
बनाइरहेको छौँ।
त्यसमा उसको गाइडेन्समा चल्नु त्यो सेन्समा लोकनेता
भनौँ न त्यसको लागि संयमता अपनाउने कुरा रह्यो होइन।
हजुर।
जस्तै वित्तीय कुराहरूमा मान्छेले प्रश्न गर्छन्, बाहिर पैसा जम्मा गरेर
खडा हुनु पर्यो, त्यति चाहिँ म भन्नुपर्छ।
हामी शुभकामना दिउँ राजसभाको सरकार प्रभावकारी
अनि यहाँ ल्याएर समाजसेवा गर्यो देखायो अथवा चाहिँ
5 वर्ष टिकोस्,
बनोस्, बलियो बनोस्, 5 वर्ष टिकोस्, जनताले आश गरे अनुसारको चलोस् भन्ने हामी
डलरको खेती गर्यो भन्ने जस्ता आरोप पनि लाउने गर्छ। यसरी चाहिँ काम गर्ने मान्छेहरू फेरि
कम्तीमा
शुभकामना
कतिपय ठाउँमा त्यस्ता देखिन्छन् पनि।
अहिले बर्खमा गएका मान्छे नि त्यसको कम्तीमा 25% चाहिँ यो 5 वर्ष फिर्ता आउनु, अर्को 5 वर्षमा जे
यसमा तपाईँको भनाइ के छ? हामी अन्तमा छौँ।
हामीले चाहिँ यो यस्ता कुराहरू हामीले चाहिँ जब एउटा यो संसार घर स्थापना गऱ्यौँ त्यहाँ होइन, अनि हामीले यसरी चाहिँ एउटा प्लान सेट गर्दैछौँ, बच्चाहरूलाई ल्याएर राख्दैछौँ भनेर जुन हामीले चाहिँ कुरा गऱ्यौँ, गर्न साथ हामी स्थानीय स्तरमा पनि यस्तै धेरै किसिमका कुराहरू आए र अन्तर्राष्ट्रिय स्तरमा पनि अब हाम्रो नेटवर्कमा भएका साथीहरूबाट पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ आए होइन।
यो सुशासन भ्रष्टाचार कन्ट्रोल होस्। अहिलेका भ्रष्टाचार सबै जेल जेल जेल। एउटा कुरो के मैले मिल्दैछ के भने मैले तपाईँले के अहिले जुन 88% लुचाएका छन् उनीहरूलाई तपाईँहरूले तिरेको ट्याक्स तलब होइन, तिनीहरूलाई वृद्ध भत्ता पाउनुपर्छ वडाबाट भनेको थिएँ, त्यो चाहिँ मेरो आशा छ।
यो सरकारले यो पनि एउटा
तर त्यो मलाई के लाग्छ नबुझ्दाखेरि हामीलाई त्यस्तो आएको जस्तो लाग्यो, किनभने अब जुन विदेशमा चाहिँ एउटा फाउन्डेसनहरू संस्था खोलिरहेका छन्, नेपालमा पनि त्यस धेरै संस्था खोलिरहेका छन् र मलाई लाग्छ किनभने कुनै कुनै सङ्घ संस्थाहरूले चाहिँ जुन उद्देश्य र पर्पस अनुसार चाहिँ सङ्घ संस्था खोलिएको
नरेन्द्र
म तपाईँलाई 4-5 वर्ष
थियो र नेपालमा पनि त्यो अब टार्गेट फिल्डमा टार्गेटेड ग्रुपमा र प्लेसमा गएर सहयोग गर्नुपर्ने थियो, त्यो अनुरूप त्यो अब इम्प्लिमेन्ट नभएको कारणले गर्दा केही कुराहरू त्यस्तै चाहिँ अब मिसयुज भएको कुराहरू पनि आएको होइन।
त्यो भावी मोदी त्यहाँ मोदीजी आउनुभयो, त्यो मोदी एनआरआईहरूले धेरै अनि त्यो मोदी
त्यस कारणले गर्दा अब त्यो आउनु स्वाभाविकै हो।
राखेको थियो।
तर हामीले चाहिँ त्यसलाई चाहिँ किन भन्दा मैले अघि नै भने जस्तै गरेर किन हाम्रो चाहिँ पारिवारिक रूपमा चाहिँ हामीले तिनजना मेन चाहिँ तिनजना हामी छोरी म र श्रीमती चाहिँ तनमन दिएर नै र हाम्रो बालबच्चालाई सहयोग गरौँ भन्ने उद्देश्यले स्थापना हामीले चाहिँ लाग्या हुनाले हाम्रो तर्फबाट त्यस्तो चाहिँ के दिन अब तलमाथि गर्नुपर्ने आवश्यकतै छैन।
अबकी बार ट्रम्प सरकार त्यहाँ कुनै चर्चा भएन। अहिले नेपालमा यस्तो इन्डिया त्यो ठाउँमा नभइदिएको यहाँ कोही छैन, कसलाई दोष दिनु? नेताले भनिहाल्यो विदेशीले बनाएको सरकार के भने विदेशीले बनाएको सरकार राम्रो के भने विदेशी सरकार बनाएको इन्डिया स्ट्यान्ड गरेको कसलाई गाली गर्नु?
किनभने हाम्रो त आफ्नै पैतृक सम्पत्ति संस्थालाई दान गरेका छौँ, हामीले चाहिँ बिजनेसबाट कमाएको 75% चाहिँ संस्थालाई दिएका छौँ भने हामीले चाहिँ तलमाथि गरौँ, नेपालमा ल्याएर तलमाथि गरौँला अर्थात् हाम्रो
यहाँ त आफ्नो हारेको सबै नाम लेख्न सक्ने, प्रमाण दिन सक्ने इन्डिया। इन्डियाको
अमेरिका
अब केही बिजनेस गरौँला भन्ने त हामीले सोच्नै परेन।
त्यो त्यो दुईटा अमेरिका कसलाई दोष दिन्छ?
जब हामीले अमेरिकै भएको बिजनेसको चाहिँ 75% दिइरहेको छौँ भने त्यसबारे हामीले सोच्नु नै हाम्रो चाहिँ बियोन्ड the expectation हो हाम्रो लागि।
के अर्को कुरो बुझ्नु एउटा कुरो अर्को के भन्दाखेरि अहिले इन्डियाले त्यो इन्डियाको के भने अर्को सिक्नु पर्यो।
अन्तमा तपाईँको संस्थाको अब आगामी रणनीति जस्तै भनौँ न त्यो अलि वृहत हुँदै जाँदा त्यो त एकदमै कन्टिन्युस विद्यार्थीहरू आउने निस्किने आउने निस्किने त भइ नै रहन्छ होइन।
इन्डियाले मोदीले अस्ति के भनेको थियो, अगर प्रधानमन्त्री बन्न आए तो जनता के मत जीतो भनेको त्यो बुद्धि यहाँ आएन, बधाई पनि पठाउँछन् क्या विदेशी सरकार, त्यो बुद्धि आओस्।
त्यसको लागि चाहिँ तपाईँको योजनाहरू खास के छ?
अब चाहिँ हामीले के एउटा अहिले तत्काल मैले भन्ने छुट्याएको कुरा चाहिँ अब हामीले चाहिँ हाम्रो सस्टेनेबिलिटीको लागि हामीले चाहिँ भर्खर मात्रै जग्गा
वास्तवमा मोदीले अहिले जनताको मनमा अहिले देखिहाल्यो।
अहिले त जनताको मनमा
पनि किनेको छौँ होइन। त्यो जग्गा हजुर
फेरि
हामी त्यस्तो हुनु कहाँ कसको मनमा छ?
त्यो जग्गा किनेको छौँ, फेरि अर्को जग्गा त्यो चाहिँ खास गरी फार्मल्यान्डको लागि जहाँ हामीले भैँसी पालन, कुखुरा पालन, बाख्रा पालन गर्नेछौँ र जसबाट हामीले चाहिँ फ्रेस मिट, मिल्क र एग उत्पादन गर्नेछौँ।
ए
ती फ्रेस प्रड्युस अनि हामीले चाहिँ त्यो 100% चाहिँ हाम्रो बालबालिकालाई युटिलाइजमा हुने गरिनेछ र त्यसबाहेक अनि त्यसभन्दा केही बाँकी रहेको चाहिँ अब प्रोडक्सनहरू अब हामीले चाहिँ स्थानीय स्तरमा बिक्री गरिनेछ र बिक्रीबाट आएको आम्दानी चाहिँ पनि हाम्रो संस्थामा हाम्रो बालबच्चाहरूको लागि युजमा ल्याइनेछ। र अब त्यसबाहेक अब हामीले चाहिँ के पनि विचार गरेका छौँ भने ती बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ लाइब्रेरीको सुविधा दिएर, कम्प्युटर ल्याबको सुविधा दिएर अनि सकेसम्म तिनीहरूलाई त्यो वेल एजुकेटेड बनाउने चाहिँ हाम्रो चाहिँ टार्गेट रहेको छ।
त्यहाँ चाहिँ 12 कक्षासम्म त्यहीँबाट अध्ययन गर्छन्, त्योभन्दा माथि चाहिँ सम्भव भएसम्म तपाईँ फेरि तिनीहरूलाई अगाडि बढाउने प्रयास पनि हुनेछ भने 12 कक्षासम्म त्यहीँबाट निःशुल्क रूपमा चाहिँ।
हजुर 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 12 क्लाससम्म चाहिँ हामीले उनीहरूलाई चाहिँ त्यही नै मजाले राम्रो सुविधा सम्पन्न चाहिँ फेसिलिटी दिएर उनीहरूलाई चाहिँ हाई स्कुलले चाहिँ ग्रेजुएट गराउने चाहिँ गर्छौँ। र त्यसबाहेक अब हामीले चाहिँ ग्रेजुएट गरिसकेपछि ल अझ जाऊ, you are gonna be on the street भनेर हामीले चाहिँ उनीहरूलाई जान दिने
This is AP1 HD.
Title sponsor.
अवस्थामा छैनौँ। किनभने एउटा सकेसम्म उनीहरूलाई चाहिँ आफै सेल्फ स्ट्यान्ड हुन सक्ने किसिमको एउटा हामीले चाहिँ बनाउने हाम्रो चाहिँ टार्गेट रहेको छ।
Powered by Eco बेबीको ग्रोथ पार्टनर।
राजेन्द्र सर, तपाईँ जुन तपाईँको परिवार नै जुन एउटा परोपकारी अभियानमा लाग्नुभयो, अगाडि तपाईँले त्यो ती बालबालिकाहरूको अनुहारको उज्यालोलाई तपाईँले आफ्नो खुसीको रूपमा जसरी व्याख्या गर्नुभयो होइन, भोलि कालान्तरसम्म थुप्रै समस्याहरू आउन सक्छन्, तर तपाईँको त्यो
हजुर,
नवलपरासी सदरमुकाम परासी बजारबाट दक्षिणतिरको माल्हीनन्दन गाउँपालिका।
सामाजिक सेवाप्रतिको भावना, उदात्त भावना अझै विस्तार हुँदै जाओस् होइन, तपाईँको यो पवित्र कार्यमा साथ सहयोग सपोर्ट हुँदै जाओस्।
भारतसँगै सिमाना जोडिएको गाउँको नाम चाहिँ कडहरी।
तपाईँले यो समय उपलब्ध गराउनु भयो हामीलाई, तपाईँको यात्राको शुभकामना छ होइन। तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हस् दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एकजना सामाजिक अभियन्ता जसले
गाउँमा धेरैजसो यादवहरू बस्छन्।
जब दङ्गल हुन्छ पहिला खबर चाहिँ यो एरियामा जहाँ कुस्ती भयो भने पहिला चाहिँ यहाँ भिडियो आउँछ फल्ला ठाउँमा कुस्ती।
अमेरिकामा रहेर पनि नेपालमा अथवा विशेष गरेर आफ्नो जन्मस्थलमा त्यहाँको शैक्षिक क्षेत्रमा, शैक्षिक उन्नयनमा उहाँले खास काम गरिराख्नु भएको छ। उता भए पनि वर्षेनी आउने र यहाँको शैक्षिक क्षेत्रमा विभिन्न विद्यालय, त्यो क्षेत्रमा भएका विद्यालयहरू हुन्, क्याम्पसहरू हुन् अथवा अन्य शैक्षिक क्षेत्रका कुन कुन निकाय हुन सक्छन्, ती क्षेत्रमा चाहिँ उहाँको खास योगदान छ।
यो गाउँमा कुस्तीको क्रेज कहिलेदेखि सुरु भयो ठ्याक्कै थाहा छैन। तर गाउँका दारी कपाल फुलेकाहरूसँग पनि सबैभन्दा पुरानो सम्झना कुस्तीकै छन्।
विभिन्न जिल्लामा पुगेर, विद्यालयहरूमा पुगेर त्यहाँका विद्यार्थीहरूको उन्नयनका लागि अक्षय कोष स्थापना गर्ने, छात्रवृत्ति वितरण गर्ने लगायतका कामहरू उहाँले गर्दै आउनुभएको छ।
घर में जैसे दंड बैठक मार्नु, अखाड़ा खनेर अब देखेर जोस बढ्छ नै, देखेर जोस बन्छ कि हामी पनि पहलवान बनौँ।
यसै कामकै एउटा ठोस काम चाहिँ संसारा घर हो, जो चाहिँ अहिले निर्माणाधीन छ।
दुई चारजना गाउँमा मिलेर अखाडा खनेर पहलवान भए।
अहिले 10 जना रहेको त्यो संसारा घर चाहिँ भोलि निर्माण सम्पन्न भइसकेपछि 50 जना बालबालिकालाई निःशुल्क रूपमा आवासीय रहने बस्ने व्यवस्था
जिन्दगीमा एकपटक कुस्ती नखेलेको केटा मान्छे गाउँमा कोही नहोला।
हाँ, हमें खूब अच्छा लगल समय पर,
सहितको चाहिँ त्यो योजना अगाडि बढिरहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ।
लेकिन अब तो डर लगला।
यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ।
यस्तै मैले भने नि, खानदानी यादवहरूको खानदानी नै कुस्ती हो।
एपी वान हेर्दै गर्नुहोला। नमस्कार।